आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। आज हामीले नेपालको बजेट प्रणाली, सार्वजनिक खर्च र सधैँभर सरकारले सुरुदेखि आजसम्म यति ठुला भारी भरकम संस्थाहरू पाल्ने र सार्वजनिक सङ्घ संस्थाहरू घाटामा जाने र तिनीहरूलाई घाटामा गएको बहानामा केही मुठीभर व्यापारीहरूलाई सुम्पने र उनीहरूले तिनै संस्थाहरूबाट चर्को नाफा कमाउने जस्तो विरोधाभासी परिवेश निर्माण भएको छ, यसको बारेमा कुरा गर्नेछौँ। र सँगसँगै आज विश्वभरि देखिएको आर्थिक उथलपुथल, यो मन्दी भन्दा नि उथलपुथल, जहाँ उथलपुथल मैले शब्द प्रयोग गरेको किनभने आज संसारको पहिलो र दोस्रो इकोनोमीले सबभन्दा राम्रो गरिरहेका तथ्याङ्कहरू छन् र बाँकी संसारका अरू कतिपय देशहरू पनि केही राम्रो गरेका छन् र राम्रो गरेकाहरू पनि ढलेका छन्। र सँगसँगै हाम्रो छिमेकी देश भारतकै पनि ग्रोथ रेट हेऱ्यो भने निराशाजनक छैन, तर भारतीय समाज हेऱ्यो भने डरलाग्दो र कहाली लाग्दो छ। यस्तो परिवेश किन निर्माण हुँदैछ र हामी कहाँ त्यसको चाहिँ इफेक्ट के पर्दैछ, त्यसको प्रभाव, दुष्प्रभाव र असरले गर्दाखेरि नेताहरूले, सरकारका प्रमुखहरूले ठुला ठुला आयोजना, योजना र काम गर्ने घोषणा गरेको कुरा पनि जब उनीहरू कार्यभार सम्हाल्छन् त्यसपछिबाट केही पनि गर्न सक्दैनन् वा गर्न चाहँदैनन् वा कोसिसै गर्दैनन्। किन यस्तो परिवेश वा चङ्गुल खडा हुने गर्दछ, यसको बारेमा कुरा गर्नेछौँ। यसका लागि बजेट र सार्वजनिक प्रशासनका विज्ञ समेत रहनुभएका स्थापित अर्थशास्त्री डाक्टर डिल्लीराज खनाल मसँग हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अगाडि भने जस्तै यो बजेट यसपटक कोइन्सिडेन्ट कस्तो पर्यो भने एउटा सरकारमा नेकपा एमाले बसेर बजेट पास गर्यो, नीति कार्यक्रम पास गर्यो र ठ्याक्क अझ पासको पनि अन्तिम बिन्दु पुछर मात्रै अड्क्या बेलामा ओली नै प्रधानमन्त्री बन्न आइपुग्नु भयो, त्यसलाई पास गर्नुभयो।
हजुर हजुर बेलामा हजुर हो
र एउटा अब अहिले सरकारका दुईटा पार्टी, काङ्ग्रेस जो यो बजेट नीति कार्यक्रमको विरोधी अपोजिसनमा रहेको पार्टी, एमाले जो लिड गरेको पार्टी, अरू सरकारमा पनि यस्तो बेलामा यस खालको परिवेशमा बजेट नीति कार्यक्रमलाई अर्को ठिक विपरीत खालले बन्ने सरकारले बोक्छ कसरी
हजुर हो हजुर। होइन, अब अहिलेसम्म सरकारबाट आएका जुन अभिव्यक्ति छन् त्यसले अब त्यहाँ यही बजेटलाई निरन्तरता दिने भन्ने कुरा आएको छ।
निरन्तरता दिने?
तर पनि त्यहाँभित्रबाट कतिपय अन्तर्वस्तुहरू यस्ता छन्, त्यसलाई तपाईँले बढी व्याख्या गरेर तानेर अर्को हिसाबले परिभाषित गरेर त्यसलाई अलि सकारात्मक दिशाबाट बजेटलाई अगाडि बढाउन सक्ने अलिकति रुम ठाउँ चाहिँ त छ। तर पनि मलाई के लाग्छ भने अब नयाँ सिराबाटै अलिकति बजेटलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, होइन। प्रतिपक्षमा काङ्ग्रेस थियो, उसका पनि आफ्ना थुप्रै रिजर्भेसनहरू थिए। स्वयं नेकपा एमाले आफू सरकारमा हुँदाखेरि पनि मलाई लाग्छ अनि अब आफू सरकारमा भएर पनि यो वा त्यो ढङ्गले बजेट बारेमा चाहिँ आलोचना भएको थियो।
जुन एउटा त पहिलोपटक संशोधन भएर बजेट पास भयो, आलोचना गरेकै थियो,
र कतिपय तपाईँको के छ भने रूप र सारको कुरा हुन्छ। रूपमा हेर्दाखेरि राम्रो ठिकठाक जस्तो, तर सारमा जुन ढङ्गले अर्थतन्त्रमा आएका समस्याहरू, बजेटको विन्यास, होइन, त्यसपछि आम जनतामा पुग्नुपर्ने वा निजी क्षेत्रको लगानीलाई प्रवर्तन यावत जुन किसिमका समस्याहरू छन्, अझ हामी त समृद्धि कुरा गरिरहेका छौँ, त्यसमा तपाईँले यथास्थितिमा वा कतिपय सन्दर्भमा अझ पछाडि फर्केर तपाईँले जुन बजेट निर्माण गर्ने, होइन, शब्द जाल चाहिँ नि राम्रो गराउने, तर त्यसलाई त्यसको अन्तर्वस्तुमा जानुभयो, त्यसको सार खिच्नुभयो, त्यसले दिने सम्भावित परिणामलाई चाहिँ हेर्नुभयो भने फेरि यथास्थिति वा पछाडि फर्कने यस्तो परिवेशमा अलिकति नयाँ ढङ्गले जानेतिर पहल र प्रयास गरेको भए हुन्थ्यो।
ठिकठाक जस्तो।
तर पनि अब नगर्ने भन्ने निर्णय भइसकेपछि यसलाई यही ढङ्गले भन्दा पनि अघि मैले भने जस्तो त्यसलाई फरक ढङ्गले व्याख्या र विश्लेषण गर्दै, होइन, त्यसलाई अलिकति ठाउँ ठाउँ दिएर अलिकति भन्छ नि तपाईँलाई रिओरिएन्ट गर्ने भन्छ नि, त्यो ढङ्गले जानुपर्ने खाँचो र अझै पनि आवश्यकता छ भन्ने मलाई लाग्छ।
चाहँदाखेरि त्यसैमा थोरै चल्न सकिने ठाउँबाट
र साझा अब अर्को कुरा के योसँग जोडिएको कुरा के हो भने जस्तो अब सरकारले सायद आज राजनीतिक पार्टीहरूले, सरकारमा रहने पार्टीहरूले अब न्यूनतम साझा कार्यक्रमको पनि एउटा बनाउने भनेर चाहिँ नि सायद निर्णय गरे जस्तो मैले चाहिँ सुनिरहेको छु।
फेरि भन्नु थालेछ, कार्यदल बनाएर फेरि गरे जस्तो।
अब तपाईँले बजेटलाई निरन्तरता दिने, आवधिक योजना जुन छ त्यसलाई तपाईँले निरन्तरता दिने, अझ त्यसभित्र इन बिट्विन के हो भन्नुहुन्छ भने मध्यकालीन खर्च संरचना जो 3 वर्षको बनाइन्छ नि, होइन, त्यसले धेरै कुरा बजेटलाई डिटरमाइन गर्छ, त्यो पनि एज it is हुने भन्दा बित्तिकै तपाईँले धेरै कुरा भन्न तपाईँले भन्नुहोला, तर व्यवहारमा अथवा त्यसलाई रूपान्तरण गर्ने, उपलब्धिमा परिणत गर्ने हिसाबले त जानको निम्ति सम्भावना कम हुन्छ, कम हुन्छ, कम।
हो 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 हो, अझ डाइरेक्ट गर्छ, एजेन्सी राख्ने, चलाउन नसक्ने भने पनि भन्ने र त्यसलाई कार्यान्वयन हुने कुनै चान्स सम्भावना छैन। यसमा अहिलेकै सन्दर्भ राखेको छ। जस्तो ठ्याक्कै आजको दिनमा भन्दाखेरि मैले अघि नै भने कि 1930को, 1970को र अस्ति 2008को विश्वका सबभन्दा यो हामीले पछिल्लो समय पढ्दै आएका मध्ये ठुला ठुला आर्थिक मन्दीहरू भने त्यसमा पनि निश्चित रूपमा केही देशहरू उठे र धेरै देशहरू ढले अथवा सप्रेस्ड भए।
हजुर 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 हजुर
र पछिल्लो समय आजकोमा भने विश्वभरि मन्दी कोभिड पछि सारा बन्यो होइन। कोभिड पछिको परिदृश्य विचित्र के भयो भने अमेरिकाको तथ्याङ्कमै सबभन्दा धेरै बिलियनर त्यही कोभिडको टाइममा अमेरिकामा जन्मे होइन, र इन्डियामा त्यही बेलामा सबभन्दा बढी चाहिँ बिलियनर जन्मे।
भयो, हजुर,
तर आम मान्छे त मरिराखेकै थिए, एकातिर लास बनिरहने, अर्कातिर बिलियनरले आफ्नो ल्याडर चढिरहने।
हजुर हजुर
र अहिले पनि अघि मैले भनेको जस्तो अमेरिकाको चाहिँ कन्टिन्युस यो फिस्कल इयरको हेर्दाखेरि हरेक महिना त्यसको उनीहरूको आफ्नो कम्पेरिजनमा आर्थिक वृद्धि प्लस छ भन्दा उनीहरूका 3% भनेको त धेरै ठुलो मानिन्छ, 2.4, 5, 6, 7 यस्तै यस्तै छ।
भइरहेछ, धेरै ठुलो। हजुर,
चाइना डबल डिजिटमा जाने भन्ने थियो, त्यो त रोकियो, तर पनि स्किलफुल्ली म्यानेज भन्छन् स्वयं क्रिटिसाइज गर्नेहरूले पनि। अब आर्थिक वृद्धि भन्यो भने इन्डियाको पनि कम त छैन, तर अहिले मैले समाज भने जस्तै आज पनि त्यहाँ 10-12 करोड मानिसहरू बेघरबार छन् र सडकमा खान्छन्। अस्ति चुनावको बेलामा हामीले सुनेको 80 करोड मान्छेलाई मैले खाना खुवाएँ भनेको त 80 करोड मान्छे गरिबीको रेखा मुनि छन् 140 करोड मध्ये। अनि यस्ता हाम्रा साना देशहरू, केही अफ्रिकी देशहरू, अरू अरूले कसैले राम्रो गरेको कसले के गरेको भनेर जे भनिन्छ नि, यस खालको आर्थिक उथलपुथल जे अहिले भइराखेको छ, मैले भन्न खोजेको यो पछिल्लो दशकमा जे आर्थिक उथलपुथल भइराखेको छ र जुन कोभिडले ट्रिगर गरेपछि बहाना त बन्यो, आर्थिक मन्दी छ, अप्ठ्यारो छ, पहिला खर्च भएको थियो, के भएको थियो भनेर, यसको लिङ्क अथवा यो आज विश्वव्यापी अर्थतन्त्रको दिशा कता जान खोज्दैछ भन्ने जान्न खोजेको।
मैले सबभन्दा त्यसैले पनि के हो भने नवउदारवादको जुन किसिमको नीति ल्याइयो त्यो नीतिका कारणले गर्दाखेरि केही सीमित होइन मान्छेहरू, परिवारहरू वा चाहिँ घरानाहरू, कम्पनीहरू, कर्पोरेसनहरू होइन एकदम व्यापक रूपमा धनी हुँदै जाने र आम र सामान्य मान्छेहरू चाहिँ झन् गरिब हुँदै जाने।
मध्यम वर्गदेखि तलको चाहिँ
र मलाई लाग्छ अहिलेको विश्व पुँजीवादको सबभन्दा ठुलो सङ्कट चाहिँ के हो भनेदेखि जसरी हुने र नहुनेको बिचमा ग्याप चाहिँ जसरी बढिरहेको छ, डरलाग्दो बढिरहेको छ।
बिचमा ग्याप डरलाग्दो बढिरहेको ग्याप,
भर्खरै मात्रै पनि भारतको बारेमा एउटा अध्ययन भएको थियो र त्यो अध्ययनले के देखायो भने ब्रिटिस कोलोनियल रुलको बेलामा पनि त्यो स्केलको जुन किसिमको आय असमानता खास गरिकन 10 वर्षको पछिल्लो 10 वर्षमा जति बढ्यो त्यति चाहिँ नि ब्रिटिस कालमा पनि थिएन भन्ने हो।
ग्याप चाहिँ खाडल यो पछिल्लो 10 वर्षमा
त्यसैले सबभन्दा हाम्रा जस्ता देशहरूले, अझ त हामी समाजवाद उन्मुख भनेर भन्छौँ, सबभन्दा शिक्षा लिनुपर्ने के हो भने तपाईँले नवउदारवादका अझ त्यसलाई पनि अझ कसरी भन्न सकिन्छ भन्नुहुन्छ भने त्यो फन्डामेन्टलिजम भन्छ नि, त्यो त्यो तपाईँको सबै कुरा बजारले चाहिँ गर्छ भनेर भन्ने, तर बजार चाहिँ सम्पूर्ण रूपमा चाहिँ केही सीमित मान्छेहरूमा चाहिँ कन्ट्रोल गर्ने जुन किसिमको परिवेश छ त्यसले समाजमा व्यापक रूपमा असन्तुष्टि, अझ त्यसमा पनि जुन ढङ्गले तपाईँको युवा बेरोजगारी यो बिचमा बढ्यो विश्वव्यापी रूपमा हाम्रा जस्ता देशहरूमा, त्यसले गर्दाखेरि अस्ति मैले एउटा लेख हेर्दै थिएँ, त्यो लेखमा चाहिँ युवा चाहिँ नि के भने कम्प होइन युथ क्वेक, युथ क्वेक भनेर चाहिँ आइरहेको थियो।
सीमित घरानाले कन्ट्रोल गर्ने विश्व युथ क्वेक, युवा उथल पुथल जुन
तपाईँले हेर्नुभयो भने जस्तो अफ्रिकामा सेनेगलबाट सुरु भयो, युवाहरूले विद्रोह गरे, अनि केन्यामा भयो, त्यसपछि नाइजेरियामा भयो, अनि पछिल्लो चाहिँ नि यहाँ आएर बङ्गलादेशमा भयो भन्दा बित्तिकै र फेरि हामी विकसित वा पुँजीवादी देशहरूमा हेऱ्यौँ भने पनि त्यसभित्रको फेनोमेनन के देखिन्छ भने अति दक्षिणपन्थी शक्तिहरू, दक्षिणपन्थी पार्टी, फार राइटिस्टहरू, भर्खरै जर्मनीको हामीले चाहिँ इलेक्सनको रिजल्ट हेरौँ, इटालीमा के भएको छ भनेर चाहिँ हामीले हेरौँ, अपवाद चाहिँ अहिले बेलायतमा देखियो, हजुर
हो बङ्गलादेशमा भड्क्यो, फार राइटिस्ट स्वयं अमेरिकै त्यहाँ चुनावका हिसाबले देखियो, तर सडकमा फेरि फार राइटिस्टहरूले अर्को रूप सुरु गरिसके,
सुरु गरिसकेका छन् भन्दा र त्यसबाट अलिकति शिक्षा लिएर कुनै कुनै देशहरू जस्तो फ्रान्समा वामपन्थीहरूले एउटा एलायन्स बनाएर अति दक्षिणपन्थीलाई सरकारबाट आउनको निम्ति उनीहरूले रोके होइन।
रोक्नुपर्छ भन्नेमा रोके।
अहिले जर्मनीमा पनि त्यो प्रक्रिया त्यो चाहिँ सुरु भएको छ भन्दा बित्तिकै त्यसबाट के हो भने यो ढङ्गले जुन ढङ्गले चाहिँ नि तपाईँको यो धनी र गरिबको बिचमा केही मुठीभर मान्छेहरूले चाहिँ नि सो स्रोत मात्रै भएन, जब तपाईँ सम्पन्न हुनुहुन्छ नीति तपाईँले क्याप्चर गर्नुहुन्छ, त्यही गरेर तपाईँले चाहिँ संसदमा तपाईँले चाहिँ त्यही ढङ्गले चाहिँ क्याप्चर गर्नुहुन्छ, कार्य गर्नुहुन्छ र आफ्नो सीमित स्वार्थमा मात्रै सारा चाहिँ सरकार राज्य सम्पदालाई तपाईँले घुमाउनुहुन्छ।
त्यो सुरुवात त्यहाँ फार राइटिस्टहरूका कारणले त्यो कार्यक्रम बनाउनुहुन्छ, एक्जिक्युटिभ
त्यसले गर्दाखेरि आजित भएर युवाहरूको ठुलो पङ्क्ति
मास फ्रस्ट्रेसन रिभोल्टमा बदलिने,
एउटा चाहिँ मास फ्रस्ट्रेसनको रूपमा विश्वव्यापी रूपमा चाहिँ तपाईँको यो विस्तार भइरहेको चाहिँ एउटा स्थिति छ। र कता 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 यो भ्रूणहरूको हिसाबले भन्छ नि, एउटा सिम्टमको हिसाबले भन्छ नि, त्यो हेऱ्यो भने पनि हाम्रो नेपालमा पनि त्यस्तो किसिमको चाहिँ नि देखिन थालेको छ।
अनि ठ्याक्कै ठ्याक्कै देखिन थालेको छ। देखि मैले ठ्याक्कै यसैलाई जोडेँ,
र यसले चाहिँ नि तपाईँले कतिपय खालि अब मैले सिद्धान्त यसले के हो भने हिजो जसले नवउदारवादको वकालत गर्थे तिनीहरूले पनि नवउदारवाद काम लाग्दैन भनेर घोषणा गरिसकेको स्थिति छ। तर कता कता रूपमा जे भने पनि, रेटोरिकमा तपाईँले जे भने पनि सारमा हामी अहिले पनि त्यही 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 नवउदारवादका चाहिँ मुख्य चाहिँ नीतिहरू र त्यसैको वरिपरि चाहिँ हामी अहिले पनि घुमिरहेको स्थिति छ।
सारमा त्यही नवउदारवादी भल्गर इकोनोमिक सिस्टममा हामी छौँ। मानक र सिक्ने के हुन् रहेछ डाक्टर साहब भने यी हिस्ट्रीलाई हेऱ्यो भने जस्तो 1950 सेकेन्ड वर्ल्ड वार पछिको दशक आइडियोलोजिकल्ली सामान्यतया सोसलिजमले डोमिनेट गरेको दशक थियो।
हजुर हजुर
त्यो सोभियत रुस र अमेरिका मात्र नहेर्दाखेरि, किनभने त्यसको सारा युरोप र आजको युरोप, अब त्यो आजको युरोप त पुँजीवादी हो भनेर कसैले भन्न सक्दैन ठाडै, त्यो नवउदारवादको चरम सीमामा छ पनि युरोपलाई भन्न सकिँदैन।
हजुर
र आधारभूत रूपमा सोसलिजमका इलिमेन्टहरू, इन्हेरेन्ट इलिमेन्ट्सहरू त्यसले लिएर आएको छ र त्यो समाजलाई बाँधेको छ। स्टिल अमेरिकन एलाइमा हुँदाखेरि पनि ठ्याक्कै होइन।
एकदमै एकदम
त्यसपछि इन्डिया भन्यो भने त्यो बेला ठुलो प्रभाव थियो नेहरूलाई कि त्यो सोसलिजमको, जुनसुकै कारणले, मार्क्सदेखि लेनिन त्यो खास गरेर त्यो बेलाको सोसलिजमका कारणले।
हजुर
र हामी कहाँ पनि त्यसको कहीँ न कहीँ महेन्द्रलाई त्यो भन्न नसके पनि भूत चाहिँ चढेकै थियो र केही चिनसँग मिलेर उनले चाहिँ केही इन्फ्रास्ट्रक्चरको काम पनि अगाडि बढाए। एउटा ट्रेन थियो भन्दा त्यो ठिक ठिकै जस्तो, अरू साइन्स एन्ड टेक्नोलोजी विकास भएको थिएन। अब अहिले सिक्ने के जस्तो देखिन्छ भने अघि डाक्टर साहबले भने जस्तै अमेरिकामा चुनाव हुँदैछ र अमेरिकामा अहिले सबभन्दा ठुलो चाहिँ चिन्ताको कुरा के भन्दैछन् भने मुठीभर कर्पोरेसन, त्यसमध्ये पनि इन्फर्मेसन टेक्नोलोजीका कर्पोरेसनहरूले टोटल अमेरिकी व्यवस्थामाथि आधिपत्य जमाउँदैछन् भनेर गुगल, एप्पल, मेटा, यो माइक्रोसफ्टदेखि एलन मस्कसम्म, मस्कको ट्विटरसम्म।
हजुर पाँच सातवटा
र ट्विटरले त घोषणै गरे ट्रम्पलाई भन्दा ट्विटर पनि अब सार्वजनिक प्लेटफर्म हो कि होइन भन्ने रह्यो होइन। अब त्यस्तै सिक्ने हुँदाखेरि यहाँ पनि हामी कहाँको सानो तहको सिक्ने भनेको चाहिँ ठुला पुँजीपति वा चाहिँ जो आम जनताको नजरमा सधैँभर शासनको वरिपरि रहेर राज्यकोबाट अनाधिकृत फाइदा लिएर, अघि भने जस्तै नीति बनाउने ठाउँमा पहिला राष्ट्रिय पञ्चायतमा नि त्यही, उद्योगमा नि त्यही, व्यापारमा नि त्यही, प्रधानमन्त्रीसँग पनि त्यही, क्याबिनेटमा पनि त्यही हुने थियो। पछिल्लो समय अहिले हाम्रो संसदमा नि त्यही होइन, अनि क्याबिनेटमा पनि त्यसैले भनेका मान्छे जाने र क्याबिनेटमा ती मान्छे जाने र ब्युरोक्रेसीको चाहिँ सरुवा बढुवामा र सरकारले कतिपय दिनुपर्ने सामान्य कानुनी अनुमति समेत पनि तिनीहरूले भनेकालाई दिनुपर्ने जस्तो तहमा आइसक्दा अब हाम्रो जस्ता साना देशहरू एउटा यति गलत बाटो सिक्ने अनुसरण गर्ने, अमेरिका सिक्ने हो भने त्यही सिक्नु पर्यो होइन, बाँकी पनि सिक्ने हो भने त्यही सिक्नु पर्यो भन्ने होला शासकहरूलाई त। उसले त्यसो गरेर पो राम्रो गर्यो, अब झनै ट्रम्पले चुनाव जित्यो भने त कायदाले चाहिँ एलन मस्कका कारणले चुनाव जित्यो, ट्विटरका कारणले चुनाव जित्यो भन्ने नजिर बस्ला। अब हामी कहाँको दिशा हेऱ्यो भने ठ्याक्कै यो दिशाहीन हो कि तिनीहरूलाई चाहिँ हाम्रा मानिसहरूले कपी गर्दैछन् कि, यो समाजवादको कुरा त पछि गरौँला अझै, तर समग्र लिडरसिप भनौँ न, आज मेजर तिनवटा पार्टीहरूले नेतृत्व गर्दै आएको बेला बेलामा उनीहरूले गफ सोसियलिजमभन्दा तलको त परको त कहिले गर्ने गरेकै छैनन् होइन, तर फेरि पनि दशा त यहाँले हेर्दाखेरि
होइन, यसलाई मलाई लाग्छ अझ दुईवटा पक्षसँग जोडौँ भन्ने लाग्छ हामी विश्वव्यापी सन्दर्भ। एउटा के भयो भने तपाईँले अलिकति युरोपतिरको पनि कुरा गर्नुभयो, जब उदारवाद हाबी भयो वामपन्थी शक्तिहरू कस्तो भयो भने तपाईँको चाहिँ स्वाम्प हुने भन्छ नि, दक्षिणपन्थीहरूले जुन किसिमको नीति ल्याएको थिए त्यसैको पछाडि घिसिरेर गए, जसका कारणले गर्दाखेरि कुनै फरक नीतिगत चाहिँ नि स्पेस चाहिँ नि वामपन्थीहरूले देखाउन सकेन, जसका कारणले गर्दाखेरि पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कन्सोलिडेट बन्ने, जनताले थाहै नपाउने, फरक थाहा नपाउने त्यो स्थिति बनिएको थियो।
बाँकी रहेन, कन्सोलिडेट बन्ने
अनि त्यसबाट हामीले चाहिँ नि अलिकति शिक्षा लिनुपर्ने, जस्तो संविधानकै हिसाबले, राजनीतिक पार्टीहरूका चाहिँ नि दस्तावेजहरूका हिसाबले, अभिव्यक्तिका हिसाबले चाहिँ नि ठिकै होला, तर पनि हाम्रो व्यवहार र हाम्रो सारा गतिविधि होइन, यी सबै कुराहरू चाहिँ नि के भयो भन्दाखेरि बिल्कुल उल्टो उल्टो दिशामा।
उल्टो भयो।
र अझ यस बिचमा थप मैले अझ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जब चाहिँ तपाईँको अलिकति सङ्कट आउँछ पश्चिमा देशहरूले, हामीले भन्छौँ नि जस्तो राज्यले हस्तक्षेप गर्नु हुँदैन भनेर भन्छ, जुन उदारवादको त्यही हो मूल मन्त्र हो होइन।
उदारवादको मूल मन्त्र भन्छ
तपाईँले इतिहासको खास खास सङ्कटको बेलामा पश्चिमा देशहरू हेर्नुभयो भने कम्प्लिटली स्टेटले, राज्यले त्यो सङ्कटलाई टार्ने होइन, त्यहाँका ठुला पुँजीपतिहरूलाई चाहिँ संरक्षण दिने सारा कुरा गरिरहेको छ।
कम्प्लिटली
त्यो 1930 को कुरा गर्नु, 2008 को चाहिँ हरेक सङ्कटका जङ्क्चरमा, हरेक सङ्कटका जङ्क्चरमा।
70को 70को 8को विभिन्न ब्याङ्क्रप्ट भएका ब्याङ्कहरूलाई टेक ओभर गर्ने जङ्क्चर
र पछिल्लो कालमा हामीले हेऱ्यौँ भनेदेखि के हो भनेदेखि जस्तो अमेरिकामा जुन बाइडेनले नीति ल्याएको छ, हामी किन्सियन इकोनोमिक्स भन्छौँ होइन, जहाँ राज्य र बजारलाई चाहिँ सन्तुलन मिलाएर लिएर जाने, उसले लिएका तिन चारवटा एक्टहरू त्यसभित्र हेर्नुभयो भने उच्च दरले चाहिँ नि सब्सिडी होइन, सब्सिडीलाई दिएर त्यहाँका उद्योगहरूलाई, त्यहाँको पूर्वाधारलाई, अहिलेको IT इन्डस्ट्रीलाई अनि ग्रिन इकोनोमीलाई चाहिँ अगाडि लिएर जाने र यस्तो कि संसारका अरू जुन लगानीकर्ताहरू हुन् त्यो पनि त्यो तपाईँले दिएको त्यो सुविधाले आकर्षित भएर त्यहाँ आउन्, त्यहीँ जाउन् भन्ने ढङ्गले अहिले बाइडेनले चाहिँ नीति अगाडि बढाइरहेको छ र त्यसको प्रभाव हामी युरोपतिर पनि चाहिँ देखिरहेका छौँ।
हो केनेसियन सन्तुलन मिलाएर तिनीहरूलाई टिकाउने, त्यहीँ जाउन्,
तर ती सबै कुराबाट लेसन लिएर र योभन्दा फरक ढङ्गले जानुपर्छ। अब यसबाट काम लाग्दैन। जुन ढङ्गले अहिले त भयो के भने राज्यमा पनि एक प्रकारको नियन्त्रण, राजनैतिक पार्टीहरूमा पनि एक प्रकारको नियन्त्रण, अझ डरलाग्दो अहिले बजारमा सीमित मान्छेहरूको घरानाहरूको जुन जुन किसिमको चाहिँ तपाईँको नियन्त्रण छ, हुँदा हुँदा संसदमा पनि एक प्रकारको सिन्डिकेट सिस्टम भन्दा बित्तिकै अब यसले चाहिँ के भयो भनेदेखि एकदमै एक प्रकारको असन्तुष्टि व्यापक।
मार्केट क्याप्चर, सिन्डिकेट,
किनभने
आम मान्छेका बारेमा कसले सोध्छ भन्ने गम्भीर प्रश्न।
फेरि अब यस्तो दुई तिनवटा, धेरै टाढा नजाउँ, दुई तिनवटा इन्डिकेटर हेरौँ। तपाईँको दिनमा हजारौँ युवाहरू अनि विदेश जान्छन् आफ्नो रोजगारीको लागि होइन। अनि त्यसपछि आएर यस्तो मुलुक जहाँ अहिले पनि तपाईँको 55-60% मान्छेहरू कृषिमा आश्रित छन्, तपाईँले अब त अरब होइन खरबौँको तपाईँले चाहिँ खाद्य कृषिजन्य चाहिने वस्तुहरूलाई तपाईँले चाहिँ देशमा आयात गर्नुहुन्छ भन्दा बित्तिकै रेमिटेन्सले अनि त्यसले चाहिँ जुन किसिमको एक प्रकारको त्यसले एउटा स्पिल ओभर एउटा चाहिँ नि गरेको छ, त्यसले अघि हामीले भनेको फेनोमेननलाई चाहिँ नि मद्दत गर्ने र अलिकति अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति पनि त्यसले
खाने वस्तुहरूमा देखिने हो।
फाइदा दिने पनि यस्तो किसिमको एउटा चक्रबाट चाहिँ नि अर्थतन्त्रलाई हामीले घिसारेर लिएर गइरहेको स्थिति छ। यसले दिगो उच्च आर्थिक प्रगति पनि हुन्न, तपाईँले समावेशी भन्ने समन्यायिक चाहिँ नि तपाईँले विकासको कुरा गर्नुहुन्छ त्यो पनि नहुने र अझ त्यसभित्र चाहिँ नि जुन किसिमको एक प्रदेशदेखि अर्को प्रदेशको बिचको जुन किसिमको अन्तर छ नि, ग्याप जुन छ, र त्यसको अन्तर सम्बन्ध भनेको फेरि त्यहाँ रहने आम जनतासँग त्यसको अन्तर सम्बन्ध हुने भयो। जुन किसिमको असमानता व्यापक छ, सुविधा र लाभ होइन, जुन किसिमको एउटा सीमितमा चाहिने एउटा कन्सन्ट्रेसन छ र जुन ढङ्गले तपाईँको माथिदेखि तलसम्म भाडा असुल्ने भन्नुहोस् न, अहिले त रेन्ट सिके, अहिले त बिचौलिया भनेर भन्ने चलन छ, अझ माफिया भन्ने पनि चाहिने कुरा आइरहेछ।
रेन्ट सिकरहरूको, रेन्ट सिकरहरू, बिचौलिया, माफिया,
जुन किसिमको यो यसले छोप्या छ नि हामीलाई, यसबाट तपाईँको ब्रेक थ्रु गर्ने होइन, यसबाट तपाईँ अगाडि जान सक्नु भएन भने मलाई लाग्छ यो एक प्रकारको यो असन्तुष्टि चाहिँ नि अझ व्यापक रूपमा बढेर जान्छ। र अब यो ब्रेक थ्रु भने त अघि हामीले भनेको जहाँ जहाँ तपाईँको क्याप्चर छ नि त्यसलाई चाहिँ नि तपाईँले ब्रेक गरेर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने चाहिँ नि मैले देखिरहेको छु।
यो चेन ब्रेक कसरी गर्ने? त्यो यही जुन अहिले सिन्डिक भनौँ न, इनसर्कल छ भनौँ न, समग्रमा राज्यलाई इनसर्कल घेराबन्दीमा छ र नेताहरूले इन्जोय गरेका छन् हामीले देख्दाखेरि होइन, आम उनीहरूको फरक नदेखेसम्म इन्जोय नै गरेर ठान्न पर्यो।
हो हजुर हजुर।
यो चेन ब्रेक हुन्छ कसरी? यही त चल्दैन होला लामो समय, यही त चल्दैन होला लामो समय।
अनि मलाई लाग्यो के छ भने मैले अलिकति सन्दर्भ जोडौँ। यो 100 वर्ष होइन कम्युनिस्ट पार्टीको संस्थापक कमरेड पुष्पलालको एउटा चाहिँ एउटा यस्तै समारोहमा चाहिँ मलाई चाहिँ स्पेसली यही नेपालको अर्थतन्त्रको अर्थ के अरे आत्मनिर्भर अर्थतन्त्रलाई कसरी अगाडि बढाउने त्यसमा पुष्पलालका देनहरूको बारेमा बोल्न पठाउनु भएको थियो। मैले बडो गहिरोसँग विचार गरेँ। विचार गर्दाखेरि जसरी तपाईँको संविधान एउटा एक प्रकारको सोसल कन्ट्र्याक्ट हो नि। एपार्ट फ्रम के अरे राजनीतिक पार्टीहरूदेखि लिएर विभिन्न सरकारहरू जनतासँग पनि जोडेर जुन किसिमले तपाईँले एउटा एक प्रकारले सम्झौता गरेर एक प्रकारले प्रगतिशील संविधान बनाउनु भयो, त्यसै गरिकन अब मलाई लाग्छ कि त्यस प्रकारको एउटा सोसल कन्ट्र्याक्ट, सामाजिक सम्झौता, त्यो एक्सक्लुसिभली भन्छ नि, विशुद्ध रूपमा मुलुकमा आर्थिक सामाजिक जुन किसिमका समस्याहरू छन् होइन, अब थुप्रै हाम्रा नजिकका देशहरूले छलाङ मारेर अगाडि अगाडि बढिरहेका छन् भने आम जनताको आधारभूत समस्या समाधान गर्दै मुलुकलाई सही ढङ्गले होइन एउटा न्याय, सामाजिक न्यायमा टेकेर, तपाईँले त समाजवाद उन्मुख पनि कुरा गरिरहनु भएको छ, एउटा समृद्धिको बाटो जानको निम्ति राजनीतिक पार्टीहरू त भइ नै हाले, त्यसपछि आएर विभिन्न सरकारवालाहरू र अब एउटा जसरी चाहिँ युवा शक्तिहरू सर्वलाइरहेका छन् होइन, वा अरू अरू प्रकारका चाहिँ सरकारवालाहरू सर्वलाइरहेका छन् र जुन किसिमको व्याप्त असन्तुष्टि समाजमा छ, त्यो एउटा नयाँ सिरातिरबाट एउटा ब्रेक थ्रु गर्ने गरेर नयाँ सम्झौता गरेर जाने एउटा स्थिति बनाउन सक्ने वा बनाउने वा त्यो महसुस गरेर त्यसरी जाने भयो भने हुन्छ, नभए चाहिँ तपाईँले एउटा कसैलाई खुसी पार्ने हिसाबले यो गरेको छु, यो गरेको छु, यो गरेको छु भनेर भनेर अहिलेको जुन विकराल समस्यातिर, सङ्कटतर्फ जसरी हामी उन्मुख भइरहेका छौँ, मलाई लाग्छ त्यो सोल्युसन चाहिँ नि समाधान चाहिँ नि देख्दिनँ मैले।
हो, समाजसँग पनि जनतासँग पनि सम्झौता गर्नुभएको छ। आधारभूत रूपमै आर्थिक कुरा, आर्थिक नीतिमै भनौँ न। डाक्टर साहब साह्रै महत्त्वपूर्ण, डाक्टर साहब साह्रै महत्त्वपूर्ण कुरा भन्नु। जसरी जसरी संविधान बनाउँदाखेरि जनताबाट निर्वाचित भएका प्रतिनिधि सबै जनतासँगको यति ठुलो बहस, झन्डै 10 वर्षको एक्सटेन्सिभ बहस पछि संविधान बन्यो र त्यो आधारभूत रूपमा पार्टीहरूका बिचको मात्र नभएर आम जनतासँग पनि गरिएको सम्झौता थियो र आम जनताले पनि आधारभूत रूपमा ठिकै छ भनेका थिए, उनीहरूले आफूलाई पनि त्यहाँ देखेका थिए।
हजुर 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 बस हजुर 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 हजुर
तर जब कार्यान्वयन गर्ने तह आयो देखेन र यति चाँडै हामी यो भन्दैछौँ।
हजुर
र डाक्टर साहबले जुन आर्थिक नीतिका बारेमा अर्को एउटा सामाजिक सम्झौता होइन अथवा आर्थिक संविधानको सम्झौता भनौँ न, अझ मान्छेले बुझ्ने भाषामा भन्यो भने, यस्तो दुनियाँमा कतै भएको वा हामी कहाँ अब हुने सम्भावना देख्नु
हजुर होइन, सङ्कटको त समाधानै त्यही हो नि। जब तपाईँ सङ्कटमा जानुहुन्छ होइन, त्यसले पार्ने अरू प्रकारको दुष्परिणामलाई चाहिँ रोक्नको निम्ति पनि एउटा विस्डम वा सुबुद्धि होइन, एउटा सुविचारित हिसाबले अगाडि जाने भनेको मलाई लाग्छ त्यही नै डिस्कोर्स हो। तर अहिलेकै यही परिस्थितिमा चाहिँ त्यो सम्भावना त्यो देख्दिनँ।
त्यसरी सोचिहाल्लान्,
तर एउटा प्रेसर, दबाब चारैतिरबाट चाहिँ बढ्दा बित्तिकै त्यहाँ नगइकन सायद मलाई लाग्छ त्यो सुख छैन, त्यो उपाय छैन भन्ने मलाई लाग्छ।
त्यहाँ नपुगिकन सुख छ। र अब अर्को च्याप्टर डाक्टर साहब, जस्तो यहाँ पहिला त्यो सार्वजनिक पुनरावलोकन आयोग सरकारले बनायो, त्यसमा बसेर काम गर्नुभयो र यहाँहरूको त्यो आयोगले बडा महत्त्वपूर्ण सरकारलाई सुझाव दियो कि सरकारका यो बेथिति, बेनामे र बेहिसाब यति धेरै खर्च छन्, यी खर्च कटौती गर्नुपर्छ र राज्य चुस्त दुरुस्त नभएसम्म त राज्यले केही गर्न सक्दैन र यस प्रकारको जहिलेसुकै एडक र भारी भरकम राज्य संयन्त्र बोकेर हामी कहाँ जाने, कहाँसम्म पुगिन्छ भनेर एउटा सुझाव दिनुभयो।
हजुर हजुर
त्यही भारी भरकममा यहाँहरूले त सिभिल सर्भिस, यो एजुकेसन, यी सबै तलबी कर्मचारीको तलदेखि माथिसम्मको कुरा ध्यान दिनुभएको थियो धेरै। तर अहिले पछिल्लो समय त के भयो भने हामी कहाँ भएका देशभरि स्थानीय तहमा निर्वाचित 36,000 चाहन्छन् जनप्रतिनिधि, त्यसपछि राजनीतिक पार्टीका उनीहरूले घोषणा गरेका यी होल टाइमहरू यसो हेर्दा जम्मै राजनीतिक कार्यकर्ताहरू 10 लाखभन्दा बढी राज्य स्रोतको दोहन गर्ने गरी परनिर्भर, त्यसमा जो साँच्चीकै काम गर्न सक्ने फोर्स समेत पनि यस्तो भारी भरकम राज्य बनेको छ। त्यो आयोगले दिएको सुझाव कार्यान्वयन पनि भएन। आजको दिनमा पनि सबभन्दा चुनौती सम्भवतः सार्वजनिक खर्च कटौती पनि एउटा महत्त्वपूर्ण कुरा होला अथवा त मितव्ययिता पनि महत्त्वपूर्ण कुरा होला। यसमा के गर्न सकिन्छ?
होइन, त्यसको आवश्यकता र खाँचो त अझ अहिलेको परिदृश्यले झन् बढी देखाइरहेको छ। त्यो कुन अर्थमा पनि भन्नुहुन्छ भने कि विगत केही समयसम्म खास गरिकन यो रेमिटेन्सका कारणले होइन, बाह्य व्यापारमा आधारित राजस्व प्रशस्त उठ्ने होइन, त्यसले गर्दा मनपरी ढङ्गले अघि तपाईँले व्याख्या गरे जस्तो त्यो ढङ्गले चाहिँ जहाँ जहाँ हो मनपरी ढङ्गले खर्च गर्ने अथवा अनुत्पादक
खर्च गर्ने, त्यो जिम्मा लिनु नपर्ने गरी खर्च गर्ने
चाहिँ खर्च गर्ने संस्थाहरू बनाउने, निकायहरू बनाउने, बोर्ड बनाउने, समिति बनाउने अनि आफ्ना मान्छे लगेर भर्ना गर्ने।
बनाउने, त्यो के का लागि? राजनीतिक नियुक्तिका लागि, भर्ना गर्नका लागि।
अब त्यस्तो स्थितिबाट अब हामी चाहिँ एकदम अलिकति सङ्कटको हिसाबमा जान लाग्छौँ। खास गरिकन गत वर्षको तपाईँले
किनभने आन्तरिक राजस्वले हाम्रो आफ्नो खर्च बेहोर्न नसक्ने तहमा आइपुग्यो।
एक्ज्याक्टली त्यही, हजुर हजुर, त्यही भन्दै थिएँ मैले।
अब त 20% डेफिसिट छ झन्डै।
के भने गत वर्ष जुन ढङ्गले तपाईँको मलाई लाग्छ नेपालको बजेट इतिहासमा यति धेरै तपाईँले लक्ष्य गरेको रेभेन्यू सर्टफल भएको चाहिँ नि स्थिति छैन।
हो
तपाईँले 15 वर्ष 15 योजनाको हेर्नुभयो भने आर्थिक वृद्धि दर जम्मा 2.5 2.6 छ। मलाई लाग्छ योजनाबद्ध विकासमा सबभन्दा लोएस्ट आर्थिक वृद्धि पर्छ।
भनेकै
जब तपाईँ आर्थिक वृद्धि कम हुन्छ, आर्थिक क्रियाकलाप बढ्दैन, अनि तपाईँको राजस्वको स्रोत पनि खुम्चिन्छ। यस अर्थमा अहिले राजस्वको स्रोत चाहिँ नि खुम्चिने, नबढ्ने। अर्कोतिर के भइरहेको छ भने त्यो खर्चको तपाईँले संरचनाभित्र हेर्नुभयो भने चालु खर्च त बढ्या छ, बढ्या छ। यो पछिल्लो अझ डरलाग्दो स्थिति के भयो भन्नुहुन्छ भने जुन हामी वित्तीय व्यवस्थापन भन्छौँ नि, त्यसभित्र मुख्य रूपमा के हो भनेदेखि सावा ब्याज, जुन किसिमको ऋणको सावा ब्याज जसरी बढिरहेको छ। अब त स्थिति के भयो भने जस्तो चालु आर्थिक वर्षको बजेटमा हामीले हेऱ्यौँ भनेदेखि पहिलोचोटि हामी चाहिँ बजेटमै तपाईँको पुँजीगत खर्चभन्दा तपाईँको यो यही वित्तीय व्यवस्थापनको लागि चाहिँ बढी पैसा छुट्याइरहेका छौँ र त्यो क्रम अझ बढ्नेवाला छ।
बढ्ने नै छ।
तपाईँको पुँजीगत खर्च खुम्चिने, अझ खर्चभित्र पनि अझ कस्तो छ मैले हेर्दै थिएँ भर्खरै, तपाईँले अहिले भनेका कुरालाई अझ थप रूपमा मैले केही उदाहरण दिएर चाहिँ प्रस्तुत गर्छु। मैले तपाईँको यो चाहिँ यो के भन्छ यो प्राइड प्रोजेक्ट्सहरू होइन, राष्ट्रिय गौरवका आयोजना योजनाहरूको मैले अब 24-25वटा छन्, त्यसमध्ये अब अहिलेसम्म त त्यो 4वटा सम्पन्न भएको छन्।
राष्ट्रिय गौरवका आयोजना
4वटा सम्पन्न मध्ये पनि दुईवटाको अवस्था हामीले देखिरहेका छौँ, पोखरा र चाहिँ नि तपाईँको विराटनगर एयरपोर्ट के अरे सरी भैरवा एयरपोर्टको अवस्था देखिरहेका छौँ।
भैरवा भैरवा भैरवा
अरू प्रोजेक्टभित्र मैले हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने कुनैको 12-13% टाइम्स, कुनैको 6 गुणा तपाईँको चाहिँ लागत बढिरहेको छ। भौतिक उपलब्धि चाहिँ नि 30% 40% पनि छैन र कहिले त्यो त्यसको लागत कतिसम्म हुने हो भन्ने पनि टुङ्गो थाहा छैन र कहिले सम्पन्न हुने हो भन्ने पनि थाहा छैन।
टुङ्गिन्छ कसैले भन्छ,
त्यो त राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था त्यस्तो छ भने अरूको बारेमा हामीले होइन प्रत्यक्ष रूपमा देखे हेरेर होइन, त्योभन्दा बित्तिकै त्यसको समग्र असर के हुने भयो त तपाईँले जहाँ जहाँ चाहे भौतिक पूर्वाधारको होस् चाहे वा अरूको होस्, जे जे चाहे अथवा कृषिको होस्, जहाँ जहाँ तपाईँले जाने लक्ष्य लिनुभएको छ त्यो लक्ष्य टाइममा पुरा हुँदैन।
अरू चाहिँ त्यहाँ भनिदिएका योजना हुन्छन् भन्ने कुरा त सडकको सहरी विकासको जुनसुकै
त्यसो नभइसकेपछि झन् बढ्छ भन्दा बित्तिकै चाहिँ अब विदेशी चाहिँ ऋणमाथिको निर्भरता झन् बढ्छ होइन।
व्यवहार झन् बढ्छ,
त्यसो भएर जबसम्म तपाईँले चाहिँ नि तपाईँको अनुत्पादक वा चाहिँ चालु खर्च जुन ढङ्गले बढिरहेछ त्यसलाई नियन्त्रण गर्ने, पुँजीगत खर्च व्यापक रूपमा बढाउने होइन, अनि ऋण लिँदाखेरि पनि अलिकति सेलेक्टिभली चाहिँ लिने र आम रूपमा वित्तीय व्यवस्थापन भनेर जुन संस्थानहरूमा जुन ढङ्गले अथवा इक्विटीको नाउँमा वा अरू हिसाबले चाहिँ पैसा गइरहेको छ त्यसलाई पनि एकदम टाइटेन गर्ने र त्यो टाइटेन गर्ने चाहिँ कुरा अलिकति तपाईँले यो प्रदेश र स्थानीय तहको पनि अलिकति चाहिँ छुन खोज्नु भएको थियो।
कस्तो ब्याजमा लिने,
अझ के देखिन्छ भने मैले भर्खरै पनि एक दुईवटा प्रदेशहरूमा गएर आफैले प्रत्यक्ष हेरेर आएको छु कि त्यसले अवस्था यति यति बिग्रिसक्यो। परियोजना छान्नको निम्ति तपाईँले यहाँ बिचमा बिचौलिया छन्, बिचौलिया पनि को छन् त भन्दा जनप्रतिनिधिहरू बिचौलिया छन् अनि उनले कमिसन लिएर मात्रै
उनै दलाल छन्, उनै जनप्रतिनिधि छन्।
जनप्रतिनिधि छन्। अब यस्तो किसिमसँग चाहिँ बिग्रेको छ र अझ मैले त त्यो कमला नदीमा जुन ढङ्गले चाहिँ उत्खनन भइरहेछ त्यो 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 डरलाग्दो स्थिति छ।
हो दोहन जुन
त्यो त्यसैले पनि यहाँ महिलाहरू तराईबाट मधेसबाट आउनुभयो नि, पानीको सतह तल होइन, अब पानी नै चाहिँ नआउने भइसक्यो भन्दा बित्तिकै मलाई लाग्छ प्रकारान्तरले चाहिँ जुन ढङ्गले
गिरी बोरिङमा पानी चाहिँ आउँदैन अब, त्यसले त सुक्खा मरुभूमि र भोकमरी।
मरुभूमिकरण चाहिँ भइरहेको चाहिँ स्थिति छ। त्यसको अन्तर्सम्बन्ध केही केही अलिकति राजस्व पनि उठ्ने वा र अनि फेरि होइन अलिकति उठ्ने तर त्यो गलत ढङ्गले त्यो व्यापक रूपमा चाहिँ नि त्यसको दुरुपयोग हुने।
सर्ट टर्ममा राजस्व अलिकति उठ्ने, सर्ट टर्ममा केही फाइदा हुने, लङ टर्ममा त हामी मरुभूमि र भोकमरीमा धकेलिने।
हजुर, अनि यो सबै स्थितिले चाहिँ के देखिन्छ भने तपाईँको प्रदेश स्थानीय तह र हुँदै होइन माथिदेखि यो जुन ढङ्गले चाहिँ खर्च बढिरहेको छ, अनुत्पादक खर्च बढिरहेको छ, यसले हामीलाई प्रकारान्तरले अरू ठुलो सङ्कटतिर अहिले त मैले अघि भने राजस्वमा पनि नउठ्ने भइसकेपछि अब यो सबैलाई स्ट्रिमलाइन गर्ने, हामीले त के खर्च कन्ट्रोल तात्कालको लागि खर्च कन्ट्रोल, अझ मैले पछि पनि एक दुईवटा कार्यक्रममा भने कमसेकम 3 खरब रुपियाँ मैले त 4-5 वर्ष अगाडि भने अहिलेको बजेटबाट 3 खरब रुपियाँ तपाईँले चाहिँ त्यसबाट बचाउन सक्नुहुन्छ।
फेडरल
यहाँ त चालु खर्चमा मात्रै होइन, तपाईँले पुँजीगत खर्चमा, अझ हाम्रो त के रहेछ भने पुँजीगत खर्च बढाउनुपर्छ भन्ने कुरा त्यो पूर्व शर्त हो, त्यही भन्छु मैले, तर त्यो सम्पूर्ण कुरो होइन।
पुँजीगत भनिएका खर्चमा
तपाईँले पुँजीगत खर्चभित्र पनि हेर्नुभयो भनेदेखि अघि
अनि प्रशासनिक खर्च कति हुन्छ?
मैले त अघि चाहिँ नि राष्ट्रिय गौरवका आयोजना त तिनै पुँजीगत खर्चभित्रका भए।
हो
अहिले जुन किसिमको तपाईँको चाहिँ यो रोगी परियोजनाहरू छन् तिनको हिस्सा नम्बरमा है मैले 40-50% भन्दा अझ बढी बने सिक प्रोजेक्ट्सहरू छन् होइन, ती काम लाग्ने खालका छैन।
के हो भन्दा माथि कुनै पनि गएको छैन
तपाईँले जुन राष्ट्रिय गौरवका आयोजना भन्नुभएको छ तिनलाई पनि तपाईँले रिभ्यू गर्नुपर्ने आवश्यकता छ। खर्च तपाईँले त्यो खर्चलाई हेरेर तपाईँले चाहिँ नि खर्च अनुसारको तपाईँको बजेटको परिपाटी हुन्छ। बजेट परिपाटी भने त त्यसको कति चाहिँ कार्य सम्पादन गर्छ होइन, तपाईँले कति फिजिकल चाहिँ नि अथवा भौतिक लक्ष्य तपाईँले कति तोक्ने अनि त्यसको चाहिँ लागत कति हुने, त्यसले चाहिँ न्यूनतम लागतबाट कति बढी प्रतिफल दिन सक्ने, त्यसले आम रूपमा चाहिँ नि के प्रभाव पार्ने, यसरी हेर्नु पर्यो।
राख्नु भएको छ। त्यो त परिणाम के दिन लिनका लागि गर्न खोजेको हो?
भन्दा बित्तिकै तपाईँको पुँजीगत खर्चभित्र पनि एक प्रकारको मेस छ। मैले चालु खर्चको त हामीले चाहिँ कुरा गरिसक्यौँ। अब वित्तीय व्यवस्थापन पनि यो समस्या, यो इन्टायर तपाईँले खर्चमा कटौती गर्नु पर्यो। त्यसमा चाहिँ खर्चमा कटौती गर्दाखेरि यो चाहिँ तपाईँको आयोग छन्, त्यसपछि समितिहरू छन्, बोर्डहरू छन्, यिनलाई अधिकांशलाई खारेज गर्नुहोस् होइन।
नचाहिने आयोग, संस्थान, समिति, विकास समिति,
र अर्कोतिर संविधानको स्पिरिट अनुरूप जुन किसिमको खर्च दायित्व केन्द्र होइन, त्यसपछि प्रदेश र स्थानीय तह बनाएको छ, स्ट्रिक्टली त्यसलाई फलो गरेर त्यहाँ एउटा स्ट्राटेजिकली के गर्नुहोस् भनेदेखि माथि नियन्त्रण गरिने, सङ्घमा गर्ने तपाईँको खर्च नियन्त्रण, त्यो कर्मचारीको कटौती र अघि हामीले भने चर्चा गरेको त्यो नियन्त्रण गरेर जति खर्च तपाईँले प्रदेशमा वा स्थानीय तहमा तपाईँले बढाउनु पर्ने हुन्छ नि, त्यो खुदमा थप व्यवहार राज्यलाई नपर्ने गरिकन त्यो डिजाइनमा तपाईँले डिजाइनमा चाहिँ नि व्यापक रूपमा तपाईँले खर्च कटौती गरेर अनि त्यसबाट जोगाउने, खर्च कटौती गरेर जोगाएर त्यो चाहिँ पुँजीगत खर्चमा चाहिँ हाल्ने होइन।
प्रदेश र स्थानीय
र अनि हामीले अझ भनेको के हो भने प्रकारान्तरले चाहिँ नि टोटल बजेट प्रणालीमा, टोटल योजना प्रणालीमा, टोटल अझ यो भन्ने अझ यो चाहिँ यो मध्यकालीन खर्च संरचना भनेर जुन चाहिँ 3 वर्ष बनाउने गरिएको छ, यो चाहिँ त झन् कामै लाग्दैन, झन् कामै लाग्दैन। त्यसो भएर पनि टोटल्ली नयाँ ढङ्गले जाने र टु बिगिन विथ चाहिँ नि व्यापक रूपमा खर्च कटौती गर्ने र एउटा चुस्त दुरुस्त परिणाम दिने गरिकन सिङ्गो यो प्रणालीलाई त्यसो भन्दा बित्तिकै तपाईँले टोटल प्रशासनिक संरचनामा पनि होइन, यस्तो हो कि तपाईँले जब कार्य सम्पादनमा आधारित बजेट प्रणाली भन्नुभयो भने त्यसले तपाईँले इन्डिकेटर्सहरू बनाउनु पर्ने हुन्छ, सर्वे दिइहाल्छ।
प्रशासनिक संरचनाकै सबै दिइहाल्छ,
अनि त्यसभित्र तपाईँले कसलाई जिम्मेवारी दिनुभएको छ हो, त्यो एउटा त्यसको एउटा बिल्ट इन भन्छ नि, बिल्ट इन त्यो जिम्मेवारी होइन, जो सबभन्दा समस्या त अहिले त्यही छ, जुन जिम्मेवारी चाहिँ हुनुपर्ने हो त्यो जिम्मेवारी प्रणालीलाई पनि त्यसले बिल्ट इन गराएर लिएर आउँछ।
के चाहिने हो के नचाहिने हो।
यहाँ त भइदियो के भन्नुहुन्छ भने अहिलेको जुन किसिमको व्यवस्था छ, अब यति धेरै विकृत र विसङ्गति छ, यो चर्चा गरेर चर्चा त आम रूपमा हुने गरेको छ। तपाईँले कानुन बनाउनुहुन्छ होइन, जस्तो अहिले वित्तीय उत्तरदायित्व सम्बन्धी जवाबदेही सम्बन्धी तपाईँले कानुन बनाउनुहुन्छ, त्यो कानुनमा चाहिँ नि तपाईँले आर्थिक वर्षको अन्तिममा चाहिँ धेरै खर्च हुँदैन र त्यसमा पनि तपाईँले पछिल्लो हप्ता चाहिँ खर्च गर्नु हुँदैन भन्ने छ कानुनमा, तर त्यसैमा तपाईँले अरबौँ रुपियाँ सिधाउनु भएको छ। जस्तो गत वर्ष हामीले हेऱ्यौँ नि, क्याबिनेटले डिस्कसन गरेर 30 अरब कि कति चाहिँ नि रकमान्तर गरेर चाहिँ बाँडे। र अहिलेको यो बजेटमा हेर्नुभयो भने अझ यो बजेट प्रणालीमा के छ भने योजना आयोगको भूमिकालाई होइन कमजोर पारेको हुनाले यो भूमिका नै छैन अहिले योजना आयोगको भूमिका छैन।
योजना आयोगको त अलमोस्ट भूमिकै छैन भने पनि हुन्छ।
र पहिले के थियो भन्नुहुन्छ भने कमसेकम बजेटको छलफल पहिले योजना आयोगमा हुन्थ्यो, त्यसले गर्दा एक प्रकारको क्रस चेक हुन्थ्यो होइन, केही सर्टेन क्राइटेरिया बनाएर होइन तपाईँको त्यो अलिकति अलिकति केही न केही नहुनुभन्दा के भने जस्तो त्यो हुन्थ्यो।
त्यसलाई आधार यसभन्दा अघि बढ्न सकिँदैन, यो यतिमा जानै पर्छ भन्ने कुरामा हो।
अहिले त कस्तो भयो भने त्यो सम्पूर्ण नेता सबभन्दा ठुला नेता अनि सबभन्दा प्रभावशाली मन्त्रीकोमा मात्रै तपाईँको बजेट विन्यास हुने परिपाटी चाहिँ आयो, होइन। र जस्तो अब यो सरकारका जिम्मेवार मान्छेहरूले नै भने कति हजार परियोजनाहरू, नयाँ परियोजनाहरू, कसैलाई कति लाख, कसैलाई कति लाख भरमा चाहिँ राखिरहेको रहेछ भने अब यस्तो किसिमको चाहिँ नि व्यथिति, विकृति र यो त्यसैले पनि मैले के भन्ने गरेको छु, यो त बजेट प्रणाली नै भएन, यो बजेट प्रणाली नै होइन।
कुनै ठाडो कागजको धर्म झन्डै 4 खर्ब जति कहाँ आउँछ।
यसले त झन् पछि झन् तपाईँले बजेटमा उल्लेख गर्नुहुन्छ, त्यो तपाईँले लागू गर्नु हुँदैन, अनि लागू गर्नुहुन्छ भने पनि कहाँबाट तपाईँले त दुरुपयोग गर्ने भनेर त्यो त्यसलाई मात्रै तपाईँले आधार बनाउनुहुन्छ, त्यो रेन्ट सिकिङ त्यो परिपाटीलाई चाहिँ तपाईँले आधार बनाउनुहुन्छ भन्दा बित्तिकै टोटल हामीले भनेको के हो भन्नुहुन्छ भने खर्च कटौती त्यसको एउटा अङ्ग होइन, बेसिक हो, तर कम्प्लिट तपाईँको ओभरहलिङ भन्छ नि, कम्प्लिट चाहिँ बजेटरी सिस्टममा चाहिँ सुधार गर्नुपर्छ, नगरिकन हुँदैन भनेर हामीले भनेका थियौँ।
गर्नुहुन्न, कहाँ ल्याएर गर्नु, बेसिक भनौँ न, बेसिक
र अब त्यसले ठुलो किसिमको रिफर्म होइन, तपाईँ स्टेट सिस्टम, तपाईँको यो ब्युरोक्रेटिक सिस्टम, अनि राजनीतिक चाहिँ नेतृत्वमा वा सरकारमा बस्नेहरूमा एउटा जिम्मेवारीको परिपाटी होइन, त्यो सबै कुरालाई चाहिँ त्यसले माग गर्थ्यो।
को माग गर्छ।
अब त्यो गर्न अलिकति साहसिक रूपमा चाहिँ नि ढङ्गले अगाडि बढाउनु पर्थ्यो, तर बढाउन सकिन्थ्यो सबै राजनीतिक पार्टी, किनभने सबै राजनीतिक पार्टीहरू
किन कसैले इनिसिएटिभ लिँदाखेरि भनेकै छन्,
भन्न त सबै राजनीतिक पार्टीहरूले पार्लियामेन्टमा पनि कतिचोटि कुरा उठ्यो होइन, कति कुरा उठ्यो। अस्ति पनि त्यो संशोधन प्रस्ताव हाल्दाखेरि त्यसैलाई साइड गरेर संशोधन प्रस्ताव हालिएको स्थिति थियो होइन। पहिले हामीले हेऱ्यौँ भने 2-3 वर्षदेखि 2-3वटा बजेटहरूमा चाहिँ नि हामी त्यो लागू गर्छौँ, कार्यान्वयन गर्छौँ, इम्प्लिमेन्ट भन्ने नै आइरहेको थियो।
इम्प्लिमेन्ट गर्छौँ भन्ने नै आएको।
अब त्यो व्यापक र बेसिक रिफर्ममा धेरैतिर जानुपर्ने खाँचो र आवश्यकता थियो। अब त्यो त्यतापट्टि आँट नगरेको हुनाले पनि त्यसलाई कार्यान्वयन गर्नेतिर लगिएन। तर पनि हामीले अघि जुन कुरालाई चाहिँ सुरुमा उठाएको थियौँ, के हो भने त्यस प्रकृतिको चाहिँ नि सुधारको, परिवर्तनको खाँचो र आवश्यकतालाई चाहिँ अहिलेका बजेटका चाहिँ राजस्व आम्दानीका कुराहरू अनि खर्च, त्यो खर्चभित्रको जुन किसिमको व्यथिति, विकृति होइन, र एउटा बालुवामा पानी खनाउने जस्तो जुन किसिमको अवस्था र स्थिति छ र सँगै आएर अघि हामीले भनेको जुन किसिमको असन्तुष्टिहरू होइन, किन तपाईँले केही डेलिभरै गर्नुभएको छैन। यस्तो पनि अब तपाईँले पुरा चाहिँ यत्रो परिवर्तनपछि त्यो हजारौँ युवाहरू विदेशमा जानुपर्ने, अब यस्तो एउटा योभन्दा दुर्भाग्यपूर्ण चाहिँ अवस्था के हुन्छ।
योभन्दा दुर्भाग्य, ठुलो दुर्भाग्य।
अब यस्तै कुरालाई तपाईँले पुरा नजरअन्दाज गरेर आँखा चिम्लेर होइन, अनि तपाईँले अलिकति केही अर्थतन्त्रका एक दुईवटा इन्डिकेटरहरूलाई चाहिँ आधार मानेर अर्थतन्त्र चलायमान भयो।
इन्डिकेटरलाई देखाइदिएर यति धेरै टुरिस्ट आए, यति धेरै होटल खुले भनिदिएर,
अनि त्यहाँदेखि क्यापिटल मार्केटमा अलिकति
अनि अब यो स्टकमा यस्तो आयो भनेर ग्याम्लिङ गरेको देखाएर
बढ्यो कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ नि अब चलायमान हुन्ला। अब त्यो ओडसँगै मेरो चाहिँ नि अलिकति रिजर्भेसन छ, अहिले टाइम छैन त्यतापट्टि नजाउँ। अब चलायमान भन्दा बित्तिकै त तपाईँ समृद्धिको कुरा, उच्च वृद्धिको भन्ने कुरा त्यो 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 पट्टि जानै परेन।
अनि के के चल्थ्यो भने मैले चलायमान इम्पोर्ट एक्सपोर्ट धेरै कुरा आउला।
चलायमान चलायमान
चलायमान भनेको सीमितका बिचमा चलायमान, रोटेसन चलिरहेको।
चलायमान रोटेसन त्यो ढङ्गले
ठ्याक्कै यस्तो डाक्टर साहब, जस्तो हाम्रो जस्ता साना देशहरूको बाहिरतिर हेर्दाखेरि एउटा के रहेछ भने त्यस्तो राज्य एउटा त यहाँले अघि भने जस्तै सबभन्दा पहिलो कुरा त राज्य नै आफै चुस्त दुरुस्त हुनु पर्यो। हामी कहाँ पोलिटिकल रिफर्म भयो, पोलिटिकल ओभरहलिङ नै भयो, यद्यपि साइनबोर्ड बढेको फेरेको जेसुकै भनेर अरूले आलोचना गरे पनि, तर आर्थिक रूपले व्यवहार पर्ने कुरा पञ्चायतकालदेखिको अहिलेसम्म साइनबोर्ड फेर्ने बाहेक, संस्था थप्ने, विकास समिति थप्ने, आयोग थप्ने बाहेक केही गरिएन, झनै बढ्यो।
एकदम एकदम
र सङ्कुचन झन् पछिल्लो समय यो ग्रिन इनर्जी यस्तो यस्तो कुराले गर्दाखेरि र हामी कहाँ भन्यो भने हाम्रो त आम्दानीको सबभन्दा ठुलो स्रोत के रहेछ भन्दा गाडीको ट्याक्स एउटा मुख्य, अरू त छँदैछ त्यसको ट्याक्स, पछि इबी भन्ने भइसकेर त्यसको लागि छुट दिने भन्ने भइसकेपछि ठुलो गिरावट होइन यस्तो। अनि फेरि जिम्मेवार राजनीतिक पार्टीका नेताहरू अहिलेकै प्रधानमन्त्रीलाई भन्यो भने उहाँ अस्ति सँगै सरकारमा भएको बेलामा इन्जिनियरको पनि यति धेरै तलब हुन्छ 42-44 हजार भनेको यो पनि कोही तलब हो भनेर पब्लिकली भाषण गर्नुभएको थियो। प्रधानमन्त्री भएपछि अलि अस्ति फेरि कर्मचारीहरूकोमा एउटामा सम्बोधन निजामती सेवाको दिवसको सन्दर्भमा उहाँले भन्नुभयो 25 पैसा पनि कर्मचारीको बढाउन सकिँदैन होइन। तर देशको प्रधानमन्त्री भइसकेको हुनेवालालाई त जहिले सुकै पनि अरू धेरै कुरा विमति भए पनि यी कुरा त हाम्रो हुन् भने थाहा त हुनुपर्छ, हुन्छ। र पनि यसरी हामी गैरजिम्मेवार ढङ्गले बोल्छौँ, अभिव्यक्ति दिन्छौँ। अहिले मैले भनेको यस्तो देश विकास हुने भनेको या त तपाईँलाई विदेशीले एकदम म्यासिभली सहयोग गरेको र उसको कुरालाई तपाईँले मानेको, त्यो बेलामा देशहरू अलि अगाडि बढे, त्यहाँको इन्डिकेटरमा देखिएको, त्यो पनि फेल रहेछ भन्ने कुरा बङ्गलादेशले देखायो होइन। इन्डियाले भयङ्कर विश्वास गरेको ठुला प्रोजेक्टहरू बनाएको, चाइनाले भयङ्कर विश्वास गरेको ठुला प्रोजेक्टहरूमा हन्ताप भएको, तर ऊ शासनै गयो होइन, त्यो पनि काम लाग्दो रहन्छ। यस्तो बेलामा हाम्रो यो आर्थिक स्रोत भनौँ न, यो बढाउने, जनताले बुझ्ने भाषामा बढाउने उपाय के हुन सक्छ?
होइन, मलाई लाग्छ पहिलो कुरा त त्यही यो उदारवाद भन्दा बित्तिकै के हो भने हामी टोटली फेरि चाहिँ नि तपाईँको त्यो राज्य नियन्त्रित प्रणालीमा जाने भने होइन, त्यो कन्फ्युजन नहोस् होइन। बजार र राज्यको मिश्रितै हो, त्यो सन्तुलित हो।
मिश्रितै हो हाम्रो, खुला बजार अर्थतन्त्र नै होला, ठिकै छ।
निजी क्षेत्र विदेशी लगानी पनि हामी आवश्यकता पर्छ, तर त्यो राष्ट्रिय अर्थतन्त्रको हितमा र आम जनता
कुन कुन कुरामा जाने भन्ने पनि त छ।
कुन कुरामा जाने र म्याक्सिमम त्यो लाभलाई कसरी हाम्रो पक्षमा चाहिँ म्याक्सिमाइज गर्ने। तपाईँले थुप्रै देशहरू चाहिँ अहिले जुन अगाडि बढिरहेका छन् त्यो हेऱ्यो भने एक जमानामा साह्रै डिपेन्डेन्ट थिए बाहिर, तर अहिले चाहिँ नि उनीहरू जसले सहयोग गरेका थिए उनलाई नै चाहिँ नि उनलाई सबै चाहिँ नि टिकाउने, सिकाउने टिकाउने भइसकेको स्थिति हो।
हो, साह्रै डिपेन्डेन्ट यति सम्पन्न, यति उनलाई समेत सिकाउने भइसक्यो, सिकाउने भइसक्यो, सिकाउने र टिकाउने भइसक्यो।
र एउटा पक्ष के हो भन्नुहुन्छ भने यो हामी एज it इजको हिसाबले यथास्थितिमा त मलाई लाग्छ त्यो सम्भव छैन, तर यथास्थितिभन्दा पर गएर तपाईँले एउटा डिटर्मिनेसन, एउटा कमिटमेन्ट होइन, अघि हामीले भने जस्तो एकछिनको लागि चाहिँ नि एउटा सामाजिक नयाँ ढङ्गको नयाँ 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 एउटा मिनिमम यो गरेर हामी जाउँ भनेर तपाईँले एउटा राष्ट्रिय सहमति भन्नुहोस् न एकछिन,
नयाँ सम्झौता चाहियो होइन। त्यो त पहलै गर्ने हो भने भर्खरै जस्तो हामीले भन्दा चुनावका घोषणापत्र यी पार्टीहरूले नीति कार्यक्रममा ल्याएका कुरालाई मेजर पार्टीको लागि एक ठाउँमा राख्ने हो भने त त्यसको 60% त अलमोस्ट एक ठाउँमा छ।
त्यति होइन, त्यो ठिकै छ, त्यति हजुर
अनि एकछिनलाई भनौँ न, एकछिनलाई ती त साझा कुरा भए, त्यसभित्रबाट त सिन्थेसाइज गर्नु त बल्ल सपोर्ट
होइन ठिक छ, तर त्यो त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै।
त्यसले त त्यसबाट अगाडि
तर बटम लाइन के हो भन्नुहुन्छ भने अघि हामीले छलफल पनि गरिसक्यौँ, तपाईँले भ्रष्टाचार हुने कुरा, स्रोतको दुरुपयोग हुने कुरा, अनि लुट गर्ने कुरा, कसैले चाहिँ नि सारा लाभ चाहिँ नि केन्द्रीय कसैले केन्द्रीकृत हुने कुरा, त्यो त त्यो हुने कुरा त राजनीतिक अनि सम्बन्ध जो हामी क्रोनी क्यापिटलिजम भन्छौँ त्यो त्यही नै हो।
हुने कुरा फजुल खर्च, लुट, कुनै घरानाले वा मुठीभर व्यक्तिले सम्बन्धकै कारणले हुने हो। क्रोनी क्यापिटल भनेको आज दुनियाँमा त्यही नै चलेको छ।
भन्दा त्योभन्दा फरक ढङ्गले जाने कुरा भनेको अलि बोल्ड र साहसिक र जसले चाहिँ नि तपाईँको गलत ढङ्गले पैसा आर्जन गरेका छन्, लुटेका छन् होइन, राज्यलाई ठगेका छन्, जनतालाई ठगेका छन्, अति नै दण्डित हुने कुरालाई पनि तपाईँले एउटा बटम लाइन बनाउने र एउटा नयाँ संस्कार संस्कृति होइन, एउटा भन्छ नि इन्टरप्रेन्योरसिप भन्छ नि, तपाईँको इन्टरप्रेन्योरसिप उद्यमशीलता सिङ्गो होइन देशमा, सिङ्गो समाजमा, सबै सेक्टरमा, कृषिदेखि लिएर होइन उद्यमशीलता हामीले काम गरेर होइन, दुःख गरेर, श्रम गरेर, मिहिनेतबाट चाहिँ कमाउने भन्ने त्यो एउटा संस्कारलाई हो।
इलोन मस्कहरू कि हाम्रा उद्यमशीलता तपाईँले कसरी बढाइदिनुहुन्छ? अनि सबै सेक्टरमा, कृषि, सबै कृषिदेखि लिएर मेहनतबाटै कमाउने र प्लेइङ फिल्ड चाहिँ न्युट्रल हुन पर्यो मुख्यतः
अनि त्यो ढङ्गले जाने कुरालाई एउटा बटम लाइन बनाएर तपाईँले जस्तो भन्छ नि अलिकति यो मार्क्सिस्ट टर्मोलोजीमा चाहिँ भन्छ नि, तपाईँको माथिको सुपर स्ट्रक्चर होइन र तलको आधार, तिनलाई हो, तिनलाई एक अर्कोमा परिपूरक बनाउने गरिकन देखियो होइन।
र आधार र ठ्याक्कै यही नै हो।
हामीले हेऱ्यौँ नि सुपर स्ट्रक्चरमा त ठुलो चेन्ज भयो होइन, ठुलो चेन्ज भयो, तर त्यो आर्थिक आधारमा चाहिँ होइन हो।
सुपर स्ट्रक्चरमा ठुलो चेन्ज भयो, तर बेसिक आधारमा त झन् हामीले छोडिसक्यौँ,
अनि सुपर स्ट्रक्चरभित्र पनि तपाईँको आर्थिक जुन ढङ्गको पुनर्संरचनाको खाँचो र आवश्यकता थियो, त्यसको अन्तर्सम्बन्ध
हुनुपर्ने थियो, मिनिमम गर्नुपर्ने कुरा पनि केही पनि गरेनौँ नि त हामी।
त्यसको अन्तर अब सबभन्दा
त्यसको एउटा इनिसिएटिभ भनेकै यहाँको आयोगै थियो एउटा, त्यो खर्च पुनरावलोकन, सार्वजनिक खर्च पुनरावलोकन भने पनि साँच्चीकै त्यो बेसिक थियो भन्ने म ठान्छु।
हजुर
किनभने हाम्रो राज्य प्रणालीको कर्मचारी प्रशासन नै आधारभूत रूपमा त राज्य भने त कर्मचारी प्रशासनै हो, अरू त बाँकी त आउने अतिथि नै हुन् होइन।
हजुर एकदम एकदम हजुर हजुर
उल्टा आसन ग्रहण गर्छ जान्छ, फेरि भाषण गर्छ जान्छ। त्यो आधारभूत संरचना हामीसँग भारी भरकम थियो कि ठिक थियो कि नपुग थियो कि बढी भएको थियो भन्ने कुरामा हामी नबसिकन त्यही मान्छेलाई हामीले एकैपटक इन्जिनियर बनाइदियौँ, त्यसैलाई प्रोफेसर बनाइदियौँ, त्यसलाई किसान पनि बनाइदिने ढङ्गले जे आज जाँदैछौँ, त्यसले गर्दाखेरि जस्तो यति ठुलो परिवर्तनपछि पनि 60-70% भन्दा ठुलो मास
त्यसमा हामी अब तपाईँले अघि भनेकै कुरामा अब त्यसलाई एउटा आधार बनाएर अगाडि जाँदाखेरि तुलनात्मक रूपमा चाहिँ हाम्रा सम्भावना त्यही भन्नुहोस् हो, सम्भावना तुलनात्मक रूपमा चाहिँ धेरै राम्रो छ भन्ने लाग्छ होइन, हामीले भन्दै आएका कुरा, हामीले देख्दै आएका कुरा, कतिपय उदाहरणबाट स्थापित भएका कुराहरू।
अनि के के कुरामा अघि बढ्न सक्ने देखाउँ बाटो खोल्ने थियो। होइन, केही सेक्टरमा त भएका कुरा
पहिलो कुरा त कृषिलाई नै तपाईँले अब अहिले जस्तो यो बिचौलिया मुखी चाहिँ
हो, यसरी छोड्ने, पहाडका सबै चाहिँ खन्जहर बन्ने, मधेसको चाहिँ मरुभूमिकरण हुने, अनि सीमित ठेकदारलाई छोड्ने,
होइन, रियल चाहिँ नि रूपान्तरण होइन, व्यवसायीकरणको कुरालाई नयाँ सिराबाट त्यो चाहिँ तपाईँको पुरा किसान समूह होइन, त्यो त्यहाँबाटै उत्पादनसँग जोडेर जस्तो अहिले भन्छ नि भ्यालु चेन, सप्लाई चेन, त्यो मार्केटसँग पनि तपाईँको इन्टर जोडेर होइन जाने कुरा। र जसमा अझ अहिले त तपाईँको यो IT सिस्टमले गर्दाखेरि तपाईँले अब एउटा नेपाललाई एउटा टोटल नेपाललाई एउटा कमन मार्केट बनाएर जान सक्नुहुन्छ।
अझ
त्यसले गर्दाखेरि महेन्द्रनगरमा के, तपाईँको झापामा के होइन, कसरी जाने अनि कहाँ के गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरा पनि त्यो तुरुन्तै तपाईँले थाहा कहाँ के गर्दाखेरि थाहा पाउनु, त्यो प्रचुर मलाई लाग्छ।
झापामा के
केही केहीले अहिले गरेर पनि देखाएका छन् बाहिरबाट आएको इन्टरप्रेन्योरसिप एकदम कृषिमा हेर्नु नि, कृषिमा गजब है,
होइन, केही नयाँ इन्टरप्रेनरसिप गर्ने युवाहरूले स्वतःस्फूर्त रूपमा गरेकै गरौँ, कृषिमै केही तरकारीमा, केही चाहिँ यो फलफुलहरूमा गजब एउटा, र केही पशुपालनमै पनि गजब उदाहरण प्रस्तुत गरेका छन् होइन।
फलफुलमा गजब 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 ढङ्गले उनीहरूले गजब देखिरहेका छन्। त्यसले पनि त्यो प्रचुर चाहिँ नि कृषिमा सम्बन्ध के अरे सम्भावना छ भन्ने। जब तपाईँले कृषिमा व्यवसायीकरण गर्नुहुन्छ त्यसले चाहिँ नि स्वाभाविक रूपमा तपाईँले औद्योगिकरणलाई चाहिँ त्यसले टेवा दिन्छ। तर त्यो औद्योगिकरण पनि कस्तो भने कि तपाईँको तलदेखि कहाँ के सम्भावना छन्, स्पासियल भन्छ, स्पासियल हिसाबले चाहिँ नि तपाईँले त्यो औद्योगिकरणलाई, त्यो पनि साना उद्योग व्यवसाय अथवा कृषिजन्यदेखि लिएर वनजन्यदेखि लिएर अनि अरू प्रकारका जो चाहिँ तपाईँको हाम्रो तुलनात्मकमा श्रमको फाइदा होइन, अहिले IT सिस्टमलाई इन्ट्रोड्युसले गर्दाखेरि तपाईँले प्रतिस्पर्धामा होइन हामी चाहिँ अलिकति माथि आउन सक्ने स्थिति। कतिपय मुलुकहरू अहिले चाहिँ तपाईँको आउटसोर्सिङ गरिरहेछन्, किनभने त्यहाँ श्रम महँगो छ, अरू महँगो छ, अरू महँगो छ,
आउटसोर्सिङ हो, साह्रो छ होइन। हाम्रो नजिकै भनौँ न, सिङ्गापुर, साउथ कोरिया भन्यो भने सम्पूर्ण रूपमा आउटसोर्सिङ गरेका छ होइन।
आउटसोर्सिङ गरिरहेछ।
तिनीहरूको त मार्केट त हाम्रै रिजन हो,
फेरि के हो भने अब यहाँ औद्योगिकरणको चाहिँ नि यहाँ कुनै सम्भावना छैन भन्छन् मान्छेहरूले, त्यस्तो होइन। औद्योगिकरण हामीले अहिले कुरा गर्दाखेरि हिजोको पश्चिमा देशहरूको औद्योगिक पुँजीवाद जस्तो होइन, होइन।
हिजोको जस्तो औद्योगिकरण हो,
अहिले त सर्भिसेस सेक्टर ज्यादै अगाडि आइरहेको छ, आइटीदेखि अरू अरू नयाँ।
सर्भिस सेक्टर अरू सबै
हिजोको त्यो जमानामा टुरिज्मको त्यस्तो स्कोप थिएन, अहिले टुरिज्मको चाहिँ नि कस्तो कस्तो किसिमको स्कोप छ।
यति ठुलो स्कोप भएको छ होइन। टुरिज्मको स्कोप बढ्ने बित्तिकै कृषि त झन्, कृषि चाहिँ शिक्षा स्वास्थ्यमै
इभन शिक्षा स्वास्थ्यमा होइन, त्यो एउटा स्वास्थ्यमै तपाईँले एउटा चाहिँ नयाँ ढङ्गले एउटा डेस्टिनेसन बनाएर चाहिँ लिएर जान सक्नुहुन्छ होइन। ऊर्जाको त कुरा भइहाल्यो, त्यसका केही केही सम्भावनाहरू पनि बढेको छ। अझ ऊर्जाले त अब यस्तो हो कि त्यो त्यसलाई नयाँ ढङ्गले ट्रान्सफर्मेसन गर्दा अहिले ग्रिन इकोनोमीको कुरा, क्लाइमेटसँग रिलेटेड होइन, इन्भाइरोमेन्टसँग प्रब्लमहरू, त्यसलाई नयाँ युनिकली होइन नेपालले चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन सक्छ भन्दा बित्तिकै यो सङ्घीयतालाई ठिक ढङ्गले उपयोग गर्ने अनि तपाईँको स्थानीय तहदेखि नै ठोस विकासलाई चाहिँ तपाईँले अगाडि बढाउने र त्यसै अनुरूप चाहिँ नि अनि प्रदेश अनि हुँदै एउटा कोअर्डिनेटेड वेमा एउटा सिङ्गो मुलुकलाई नयाँ तरिकाले हामी ड्राइभ गर्छौँ भनेर जाने तिर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ तपाईँको 8-10 वर्षमै हामी चाहिँ ठुलो फड्को मारेर जान सक्ने चाहिँ स्थिति हुन्छ।
हो, त्यो त धेरै हिसाबले मल्टिपल हुने, फेरि फरक बाटोमा।
त्यसरी स्रोतको हिसाबले, सम्भावनाको हिसाबले अनि त्यो तुलनात्मक रूपमा हाम्रा प्रतिस्पर्धी चाहिँ जुन किसिमका सम्भावनाहरू छन् ती सम्भावनाका हिसाबले पनि चाहिँ हामीले धेरै अपेक्षा आशा गर्न सकिने ठाउँ र स्थिति छ भन्ने चाहिँ मलाई लाग्छ।
मैले भर्खरै एउटा हामीले जे कुरा गर्दैछौँ नि, एकजना इन्डियन तर प्रसिद्ध रुचिर शर्मा भन्नेको वेन्ट रङ क्यापिटलिजम भन्ने किताब आएको छ र त्यसमा उनी के भन्छन् भित्र भने अमेरिका अहिले गलत बाटोमा गयो, यो सार्वजनिक सबै कुरामा दायित्व बढी लिन थाल्यो र कानुनी झमेलाहरू नि बढी बन्यो र त्यहाँ एउटा कोही मान्छेले व्यवसाय गर्दाखेरि इन एन एभरेज 16% टाइम उसको त्यो कानुनी झमेलामा जान्छ भन्ने रहेछ।
हजुर, होइन, एकदम मैले हेर्छु उसको हेर्छु मैले। हो हजुर,
र एसियामा आउँदाखेरि उनले इन्डियाको उदाहरण दिएको छन्, इन्डियामा झन्डै 30 देखि 40% कानुनी झमेलामा जान्छ भनेको छ। यद्यपि एफडिआई त्यहाँ पनि अलिअलि आएको छ, तर यतातिरको अर्को भन्यो भने भियतनाम, ताइवान र सिङ्गापुरलाई उनले आइडल मान्छन्। अब त्यो आस्पेक्ट फरक छ, तर हामी कहाँ अर्को सबभन्दा ठुलो च्यालेन्ज जुन यो औद्योगिक अथवा आर्थिक क्रियाकलाप हुने वातावरण बनाउनका लागि जुन त्यो प्रशासनिक झमेला एउटा त त्यहीँनिर छ। प्रशासनिक झमेला भनेको कानुनसँग पनि जोडिएको एउटा
कारोबार लागत, उद्योग व्यवसाय गर्ने लागत र अरू सबै झन्झटपूर्ण परिपाटी हो।
लागत, अनि यो अन्तर सम्बन्धित विषय र कानुन जोडिने, एउटाले लाइसेन्स दियो अर्कोले समात्यो, एउटाले एउटा चिज दियो अर्कोले दोहन गर्यो।
विषयहरू हो
यस्तोमा हाम्रो त धेरै मानिसहरूको गुनासो छ नि, यहीँ घुम्दा घुम्दै समय जान्छ र थाकेर जान्छ फर्किन्छ भन्नेसम्म पुग्छ।
यसरी
यस्तोबाटको मुक्ति भन्ने एकताल त भन्नु होला, फेरि पनि अघि बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि एउटा नयाँ बहसको विषय नै हो कि नयाँ खालको सामाजिक सम्झौता आर्थिक कुरालाई केन्द्रमा राखेर आर्थिक सामाजिक सम्झौताहरूको नभएसम्म यो सबै ओभरहलिङ हुने चान्सेस साह्रै कम छ। त्यो कुनै नाममा होला सही होइन, तर अहिले भर्खरै जस्तो मानौँ आज कङ्ग्रेस र एमालेको कम्प्लिट क्लोज टु मेजोरिटी चाहेर पनि यी दुईटालाई कसैले पनि फाल्न नसक्ने सरकार छ उहाँहरूकै भनाइमा। सङ्ख्यामा देख्दा त 167 भनेको not a joke होइन छ।
सङ्ख्या पनि हो,
हुन त बहुमतको नि हिजो अस्ति भर्खर हामीले देखा नजिर टाढा गएको छैन, तर यिनीहरूले फेरि अस्ति फोकस गर्यो कि हामीले आर्थिक क्रियाकलापलाई बजारलाई चलायमान बनाउँछौँ भन्यो। अब यो चलायमान भनेको त्यो 10-12 जना मान्छेलाई कोट अनकोटमा बजारमा बिचौलिया भनेकामा
तिनीहरूले गतिविधि बढाउने, तिनीहरूले गतिविधि बढाउने भने होइन।
रोटेसन हो कि यो के लक्षण देख्नुहुन्छ डाक्टर साहब?
अनि के भयो भने यो अर्थतन्त्रमा जुन किसिमको सङ्कट आयो त्यसले गर्दा त्यो सङ्कटलाई नै कसरी, सङ्कट भन्दा बित्तिकै अब त्यो अर्थतन्त्र नै अझ झन् होइन त्यो जुन ढङ्गले चलिरहेछ त्यो पनि चल्न नसक्ने स्थिति भएको हुनाले अब त्यसलाई चलाउँछौँ भन्ने भयो। त्यसो भएर हाम्रो समृद्धिको एजेन्डा मुखले भन्ने कुरा छुट्टै हो, तर व्यवहारमा त भएन। अघि मैले तपाईँलाई 15 योजनाको चाहिँ उदाहरण चाहिँ प्रस्तुत गरेँ, मूलमै समस्या भयो।
मूलमै समस्या छ।
त्यसो भएर पनि अब त्यसलाई स्ट्राटेजिकली मलाई लाग्छ तात्कालिक रूपमा, मध्य र दीर्घकालीन हिसाबले। र अहिले हामीले जुन अहिले तपाईँले जुन किसिमका कुराहरू उठाउनुभयो त्यो तात्कालिक हो, त्यसलाई तपाईँले सम्बोधन नगरिकन तपाईँ अगाडि जानै सक्नुहुन्न। र यसभित्र पहिलो कुरा त नीतिगत समस्या नै छ होइन, नीतिगत र जुन किसिमको हामी फन्दामा छौँ नि, अघि तपाईँले होइन विद्युत गाडीको कुरा गर्नु, त्यो त एक प्रकारको फन्दा हो नि होइन।
फन्दा छ।
त्यो ट्याक्स घटाउनु भयो, राजस्व घट्यो, राजस्व नघटिसकेपछि अब समग्रमा इफेक्ट गर्यो, त्यसले निजी क्षेत्रकोलाई पनि इफेक्ट गर्ने भयो प्रकारान्तरले भन्दा बित्तिकै त्यो सबै कुराको यो एक प्रकार फन्दा भन्छु कि मैले, जुन नीतिमा जुन लहरमा जुन ढङ्गले, अब यस्तो त कहीँ छैन जहाँ सबभन्दा नाफामा चलेका उद्योगहरू चाहिँ तिनलाई तपाईँले कौडीको मलमा फालिदिनु भयो, जसका कारणले त्यो औद्योगिकरण त धराशायी हुँदै गयो भने यो बेरोजगारीको समस्या पनि त्यहीँबाट चाहिँ त्यो भयो।
ट्याक्स घटाउनु भयो, राजस्व घट्यो, घटेपछि समग्रमा इफेक्ट गर्यो, इफेक्ट गर्यो। तपाईँ जे लहरमा जाँदै हुनुहुन्छ फालिदिनु भयो, भयो बेरोजगारीको पनि सिर्जना भयो र अर्को फेरि सार्वजनिक खर्च त फेरि पनि घटेको छैन।
र अहिले एउटा मैले अब धेरै समय छैन, एउटा मात्रै तपाईँले भन्छु, जस्तो तपाईँको यो उदारवादको एउटा प्रेमाइसिस भन्छ नि, एउटा प्रेमाइसिस के हो भन्नु छ बजेटसँग सम्बन्धितमा तपाईँले वित्तीय सन्तुलन कायम गर्ने भन्ने होइन। तपाईँले विश्व ब्याङ्कले, आइएमएफले त 3-3 महिनामा आएर मोनिटरिङ रिभ्यू गर्छ होइन, मोनिटरिङ।
रिभ्यू गर्ने,
अब त्यो वित्तीय सन्तुलन गर्दाखेरि तपाईँले के अघि हामीले चर्चा गरे, तपाईँले 3% भन्दा बढी नबढाउने आन्तरिक चाहिँ ऋणको अंश भनेर भन्नुभयो, अनि ट्याकटुक ट्याकटुक गर्नुभयो, 3% राख्नुभयो। तर कसरी गर्नुभयो भन्दा तपाईँले चालु र त्यो फजुल खर्च त बढाउँदै जाने होइन, तर पुँजीगत खर्चमा टाइटेनिङ कन्ट्रोल गरेर तपाईँले चाहिँ त्यो वित्तीय
चालु खर्चमा चाहिँ त्यहाँ समायोजन गरेको देखाउने,
होइन वित्तीय सन्तुलन चाहिँ सन्तुलन देखाउने, तर पुँजीगत खर्चको कस्टमा भनौँ सप्रेस गरेर।
वित्तीय सन्तुलन देखाउने, पुँजीगत खर्चलाई सप्रेस गरेर
प्रकारान्तरले के हो त भन्दाखेरि जुन किसिमको हामीले भन्यौँ नि काम नलाग्ने सयौँ प्रोजेक्टहरू छन्, राष्ट्रिय गौरवको आयोजनाको चाहिँ बेहालको स्थिति छ होइन, हामी कहीँ पनि पुग्दैनौँ यो हिसाबले। ती सबै कुरालाई तपाईँले
एजिटी राखेर छोडिदिनु, नजरअन्दाज गरिदिनु,
नजरअन्दाज गर्ने। र सबभन्दा उदारवादको चाहिँ नि सबभन्दा ठुलो के हो भने एसम्सन के हो भने तपाईँको जस्तो ट्याक्स सिस्टममा पनि न्युट्रल छ भन्ने होइन, समान किसिमको सबैलाई असर गर्छ भन्ने, र अनि गिभेन दिएका संरचना दिएको परिपाटीलाई मा टेकेर एउटा प्राविधिक विशुद्ध प्राविधिक कुरामा मात्रै चाहिँ नि जोड दिने।
डरलाग्दो। जान्छ।
त्यसले गर्दाखेरि पनि हामी वित्तीय सन्तुलन त कायम गरेका छौँ, तर अवस्था के भयो होइन। अनि त्यसै गरिकन अब तपाईँले चाहिँ नि जुन ढङ्गले तपाईँको भन्सार, मैले त दशौँ वर्षदेखि भनिरहेको छु, जुन ढङ्गले तपाईँले हाम्रो मेरो किताबहरूमा पनि छ त्यो जुन किसिमको क्यासक्याडिङ भन्छ कि तपाईँले भन्सार नीति यस्तो लिनुभयो कि तपाईँको बाहिरबाट आउने सामान चाहिँ नि सस्तो पर्ने, यहाँ उद्योग खोल्न खोज्यो भने तपाईँले यसरी चाहिँ नि भन्सार लगाउनु भएको छ, जसका कारण गर्दाखेरि स्वदेशी उद्योग चाहेर पनि गर्न सक्दैन।
त्यसको त यति धेरै लगाइदिनु भयो, चाहेर पनि कच्चा पदार्थ आयात गरेर कसैले गर्न सक्दैन।
अब यस्तो किसिमको चाहिँ तपाईँले चाहिँ एउटा परिपाटीलाई चाहिँ नि तपाईँले प्रश्रय दिनुभयो। अझ विनिमय दरको त हामीले धेरै पहिलेदेखि कुरा गरिरहेको छौँ। विनिमय परिपाटीले त हामीलाई भारतको इकोनोमीको एउटा सेटेलाइट पनि बनाइरहेको छ। तपाईँले होइन स्वतन्त्र धेरै कतिपय नीतिहरूलाई लिएर तपाईँको त्यसको असर त कृषिमा पनि छ। जुन ढङ्गले मलाई लाग्छ कृषिमा जुन किसिमको खाद्य वस्तुदेखि अरूमा ठुलो चाहिने तपाईँको जुन हामीले आयातमा भर परेका छौँ, त्यसको एउटा आंशिक त्यसको अन्तर सम्बन्ध हाम्रो विनिमय प्रणालीसँग पनि छ, विनिमय प्रणालीसँग पनि छ र हाम्रो प्रतिस्पर्धी क्षमतालाई निर्यातलाई प्रवर्धन गर्नेमा पनि त्यसले चाहिँ ठुलो ठुलो असर गरेको।
सबभन्दा ठुलो नै त्यसले ठुलो निरुत्साहन गर्छ,
तपाईँले एकातिर त्यो गर्नुभयो होइन, अर्कोतिर मैले भन्ने गर्छु दुईवटा तपाईँको व्यापारिक मार्जिन भन्छ कि आयात गर्ने राजस्व पनि आउँछ अनि बिचमा मार्जिन खाने, त्यो मार्जिन खाने भने त त्यो साइफनिङ भन्छ कि, त्यो साइफनिङ भएर खास खास मान्छेहरूमा त्यो कन्सन्ट्रेसन हुने।
बेच्ने
अर्को तपाईँले व्यापक रूपमा वित्तीय क्षेत्रलाई चाहिँ बढाउनु भयो होइन, फिनान्सियल इन्स्टिट्युसन्सहरू व्यापक रूपमा बढे, त्यहाँ पनि एक प्रकारको मार्जिन वित्तीय पुँजी अनि व्यापारिक पुँजी त्यसैको चाहिँ नि चलखेल गराएर अनि अर्थतन्त्रलाई घिसारेर चलायमान गराउने, चलाएर गराउने र कहिले पनि तपाईँ चाहिँ एउटा आत्म अथवा सेल्फ रिलायन्ट ढङ्गले एउटा दिगो रूपमा आम जनतालाई त्यो विकास प्रक्रियामा समाहित हुने गरेर विकासको प्रक्रियालाई अगाडि बढाउनेतिर जानु भएन।
चलायमान छ भनेर गराउने,
र त्यसको एउटा मूल दोष भनेको नवउदारमा आधारित होइन, पश्चिमाहरूले चाहिँ नि तपाईँको त्यहाँ गल्ती भयो बेठिक भयो भनेर करेक्सन
भयङ्कर करेक्सन गरिसके।
गरिसके। अघि हामीले चाहिँ बाइडेनकै उदाहरण दियौँ अनि तपाईँले त्यसैले समातेर चाहिँ बसिरहनु भएको छ।
चर्चा हो,
त्यसो भएर पनि जुन किसिमको ट्र्यापमा फन्दामा चाहिँ हामी परिरहेका छौँ त्यसको एउटा मूल अन्तर सम्बन्ध चाहिँ नि समग्र आर्थिक नीति, त्यसभित्र पनि हामी भन्ने गरेको समष्टिगत चाहिँ नि यो नीतिदेखि लिएर थुप्रै त्यससँग जोडिएका होइन, त्यसले पार्ने होइन प्रत्यक्ष वा परोक्ष जुन ढङ्गले त्यसले धेरैतिर प्रभाव पारिरहेको छ त्यो पनि छ। त्यसको मतलब के हो भन्नुहुन्छ भने हामी नीतिको हिसाबले होइन, हाम्रा संरचनाको हिसाबले, व्यवहार त अझ झन् भइहाल्यो, अझ हाम्रो जो गभर्नेन्सका त कुरा गरेर साथ अथवा अझ भन्ने गरिन्छ कानुनको शासन, त्यो कानुनको शासनमा टेकेर तपाईँको नीतिगत रूपमा, संरचनागत रूपमा, संस्थागत रूपमा होइन देखि लिएर धेरैतिर तपाईँले ठुलो सुधार र चाहिँ परिवर्तन गर्नेतिर होइन तपाईँले इमिडिएटली चाहिँ नि एउटा खास खास त्यसलाई पनि प्राथमिकीकरण गरेर अगाडि बढ्नेतिर जाने र अनि त्यो कारोबार लागत होइन, त्यसपछि उत्पादन लागत होइन, ती सबलाई चाहिँ तपाईँले न्यूनतम गर्दै लिएर जानेतिर पनि सँगै एउटा ठोस मैले त भन्ने गरेको एउटा कम्प्रिहेन्सिभ भन्छ, एउटा कम्प्रिहेन्सिभ तपाईँले आर्थिक नीतिहरू होइन देखि लिएर एउटा जिम्मेवारपूर्ण परिपाटीलाई मैले त भन्दै थिएँ जुन किसिमको यो एकाउन्टेबिलिटी सम्बन्धी एउटा जुन कानुन छ, खर्च चाहिँ तपाईँको यसरी गर यसरी गर यसरी गर आर्थिक वर्षको अन्त्यमा नगर भने अब त्यो जवाबदेहीपूर्ण एउटा ठोस कानुन, त्यो कानुनमा चाहिँ नि मन्त्रीहरू पनि जवाबदेही हुने, कानुनी रूपमै उनीहरू जवाबदेही हुने परिपाटीलाई पनि मूल रूपमा सुशासन होइन जवाबदेही परिपाटीलाई चाहिँ एउटा बेन्चमार्क भन्नुहोस्, प्रिकन्डिसन बनाएर अनि तमाम तात्कालीन मध्य दीर्घकालीन हिसाबले तपाईँको सुधार गरेर जाँदाखेरि अलिकति होइन केही न केही चाहिँ सकारात्मक दिशामा चाहिँ अगाडि जाने अवस्था हुन्छ।
व्यवहारको हिसाबले अझ झनै डिजास्टर छ गभर्नेन्सको
तर पनि फेरि पनि कुरो के हो भने बटम लाइन चाहिँ नि अलि ओभरहलिङ ठुलो मात्रामा चाहिँ नि तपाईँको सुधार र परिवर्तनको धेरैतिर खाँचो र आवश्यकता छैन।
आवश्यकता। तर अब अहिले त त्यो त सम्भावना छैन होइन, एजेटिजको परिस्थिति छ। यो एजेटिजमा अहिलेको सरकारले चाहँदा के गर्न सक्छ?
अनि पहिले त के गर्नु पर्यो भने जुन किसिमको बजेटरी सिस्टम छ त्यो बजेटरी सिस्टमलाई चुस्त तुस्त प्रभावकारी तपाईँले अनुत्पादक खर्चलाई अहिले पनि कटौती गर्न सक्नुहुन्छ, कटौती गर्नुहोस्, पुँजीगत खर्चलाई व्यापक रूपमा बढाउनुहोस्, होइन।
बढाउनु त रोक्या छैन कसैले,
अनि फेरि नयाँ ढङ्गले तपाईँले परियोजनाहरूको प्राथमिकीकरण गर्नुहोस्, होइन। प्राथमिकीकरण 5 वर्ष हो भने 3 वर्षमा, 3 वर्ष हो भने 1 वर्षमा सिद्ध्याउने त्यो बनाउनुहोस् र यसरी योजना गराउनुहोस् जसका कारणले निजी क्षेत्रको लगानीलाई पनि एक प्रकारको कम्प्लिमेन्टारिटी, होइन, प्रोत्साहन होस्।
योजना बनाएर इम्प्लिमेन्ट गर्नुहोस्, प्रोत्साहन होस् र उनीहरू पनि
र यो सबै गरिरहँदा सबभन्दा साना उद्योग व्यवसाय ग्रासरुटदेखि अगाडि बढाउने गरिकन, त्यसो भएर पनि तपाईँको औद्योगिक नीतिमा, व्यापारिक नीतिमा, होइन, तपाईँले चाहिँ सँगै रहेर अनि रोजगारी नीतिमा, श्रम नीतिमा, होइन, मूल्य नीतिमा, होइन, र अघि मैले भनेको समष्टिगत नीति जसभित्र तपाईँको खर्च नीति पनि भयो अनि राजस्व नीति भयो, यी सबै नीतिहरूमा चाहिँ नि तत्कालै तपाईँले परिवर्तन र सुधार गर्न सक्नुहुन्छ, होइन। बजेटलाई नयाँ ढङ्गले प्राथमिकीकरण गरेर अगाडि जान सक्नुहुन्छ। अनि नीतिगत हिसाबले तपाईँको उद्योगलाई अहिले पनि ब्याङ्कमा चाहिँ नि तपाईँको व्यापक रूपमा तरलता छ, एउटा लगानी विश्वासै भएन। अब यस्तो अवस्था भयो कि लगानी विश्वास पनि स्थिति छैन। त्यसो भएको हुनाले अलि जेन्युनली तपाईँको निजी क्षेत्र चाहिँ नि एउटा ठोस ढङ्गले उद्योग व्यवसाय गर्नको निम्ति, होइन, अगाडि विभिन्न क्षेत्रमा अगाडि आओस् भनेर चाहिँ त्यसलाई त्यतापट्टि पनि ध्यान दिनुपर्छ। र अब यो हामीले बजेटको कुरा गऱ्यौँ, हामीले अलिकति हामीसँग समय छैन, मलाई लाग्छ जुन ढङ्गको मौद्रिक नीति छ नि, त्यो मौद्रिक नीति पनि यी सबै अहिले हामीले छलफल गरेका प्रक्रियामा त्यत्तिकै जवाबदेही र कतिपय सन्दर्भमा अझ बढी पनि छ भन्ने मलाई लाग्छ।
सँगसँगै
तपाईँले हेर्नुभयो भने अहिलेको सिङ्गो हेर्नुभयो भने तपाईँको 55-60% खास खास ठाउँमा चाहिँ ब्याङ्कको लगानी हुन्छ, त्यसभित्र सीमित घरानाहरूमा लगानी हुन्छ, 8-10%मा चाहिँ हुन्छ र त्यसले नै तपाईँको अनुत्पादक वा चाहिँ तपाईँको व्यापार र यो वित्तीय कारोबारलाई मात्रै प्रोत्साहन गर्ने र उत्पादनशील क्षेत्रमा उत्पादनमूलकमा चाहिँ नि तपाईँको चाहिँ नि त्यसले स्केप गर्ने, होइन।
सीमित 8-10% आउँछ। अरू उत्पादनमूलक कुरालाई टोटल निरुत्साह, टोटल स्केप गरिदिने
जुन ढङ्गको जुन परिपाटी छ नि त्यो हो, त्यो परिपाटीको एउटा प्रमुख हिस्सा तपाईँले अवलम्बन गरेको मौद्रिक नीति, वित्तीय नीति हो, होइन।
परिपाटी चल्दैछ मौद्रिक नीति।
त्यसमा पनि मैले त जहिले पनि भन्ने गर्छु, त्यसमा पनि तपाईँले ओभरलिङ नगरिकन अहिलेको लगानी पोर्टफोलियोको जुन ढाँचा र परिपाटी छ त्यसलाई पनि तपाईँले नयाँ ढङ्गले चेन्ज र परिवर्तन गर्ने गरिकन समग्र अघि हामीले जुन कम्प्रिहेन्सिभ बनाएका छौँ त्यसमा मौद्रिक र वित्तीय नीतिलाई पनि त्यसको हिस्सा बनाएर अगाडि जानुपर्ने खाँचो छ। त्यसले मलाई लाग्छ हामीसँग त स्रोतै भन्नुहोस् न, अहिले चाहिँ टोटल डिपोजिट्स हेर्नुहोस्, होइन, त्यसपछि ब्याङ्क वा अरू गैर ब्याङ्किङ स्थितिमा अझ 14-15 खरब रुपियाँ त तपाईँको रेमिटेन्स आउने नै भइसक्यो, होइन। खरबौँ रुपियाँ पनि तपाईँले हाम्रै ढङ्गले चाहिँ मोबिलाइज गरेर जान सकिने चाहिँ स्थिति छ।
चाहँदाखेरि परिचालन गर्न सक्ने
त्यसलाई नयाँ ढङ्गले हामीसँग प्रशस्त मात्रामा विदेशी मुद्रा सञ्चित छ, होइन, त्यो एउटा कन्सट्रेन्ट हुन्थ्यो, त्यहाँ हामी एकदम चाहिँ सुरक्षित रिल्याक्सको अवस्थामा छौँ, होइन।
एकदम रिल्याक्समा छौँ,
अनि हामी अहिले त्यो सञ्चितलाई थोरै ब्याजमा हामीले बाहिर लगेर डिपोजिट्स पनि गरिरहेको छौँ। अन्त यो व्यापक चाहिँ जुन फिनान्सियल चाहिँ अवस्था छ वा रिसोर्सेस हामीहरू छ त्यसलाई पनि चाहिँ अलि राम्रो ढङ्गले आम रूपमा चाहिँ गरेर, होइन, तपाईँको एउटा व्यापक एउटा फन्ड तयार गरेर खरबौँको एउटा फन्ड तयार गर्नुहोस् र कोर कोर सेक्टरमा जसमा 1000, 1500, 2000, 5000, 10,000 मान्छे तपाईँको रोजगार पनि सिर्जना हुन्छ।
स्किलफुल्ली युज गर्ने हो भने रोजगारी सिर्जना होस्।
त्यसले एक प्रकारको तपाईँको एउटा के भन्छ नि इम्पल्स, के त्यो स्पिल ओभर भन्छ नि, त्यसले व्यापक रूपमा अर्थतन्त्रलाई माथि बढाउनको निम्ति चाहिँ मद्दत गर्छ, होइन।
अब त्यसको यो जुन आजको
त्यसो भएर तात्कालिक रूपमा पनि हामीले गर्न सकिने थुप्रै ठाउँ र क्षेत्र छन्।
यदि इच्छा शक्ति हुने हो भने अझै पनि स्पेस छ,
र अब त्यसमा सबभन्दा पोजिटिभ तपाईँले भने जस्तो एउटा सकारात्मक वा चाहिँ पोजिटिभ पक्ष के हो भने कसैले यो सरकारलाई चाहिँ नि उनीहरूभित्र अन्तर्विरोध भएर भयो भने छुट्टै कुरा हो, कसैले हल्लाउन सक्दैन।
हल्लाउन सक्दैन।
यो अवस्थामा ठुलो साहसिक चाहिँ कदमको खाँचो र आवश्यकता छ र त्यो सम्भव पनि गर्न सकिन्छ, होइन। त्यो तात्कालिक रूपले थुप्रै ठाउँमा, होइन, तपाईँले चाहिँ नि एउटा ठुलो खड्को मारेर जान सक्ने
त्यो गर्न थाल्यो, केही सङ्केत दिन थाल्यो भने त फेरि ओभरहेल्मिङली सपोर्ट सुरु हुन्छ नि,
सपोर्ट सुरु हुन्छ, त्यो ढङ्गले जान सक्ने चाहिँ एउटा सम्भावना, होइन, त्यो अवसर पनि छ, सम्भावना पनि छ।
सम्भावना चाहिँ छ, अझै पनि छ, ठाउँ चाहिँ ठाउँ छ।
तर पनि अहिलेसम्म चाहिँ नि अब त्यतापट्टि ठोस चाहिँ नि पहल भइरहेको स्थिति छैन।
त्यो सबैको थ्रेट त उहाँहरू आफै नै हो, त्यसमा त हामीले केही गर्न सक्दैनौँ होइन।
हजुर हजुर, हस् त,
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।